दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका केन्द्रीय सदस्य रमेश पौडेलसँग संवाद गर्छौँ। शुक्रबार जुन खालको घटनाक्रम भयो त्यो निन्दनीय छ, दुःखद छ, ठुलै क्षति भएको छ। दुईजना व्यक्तिसहित धनजनको ठुलै क्षति भएको छ। यसप्रति खेद प्रकट गर्न चाहन्छौँ, तर यो सँगै कैयौँ प्रश्नहरू उठेका छन् र मृतकप्रति हाम्रो चाहिँ नि श्रद्धाञ्जली अर्पण पनि छ र परिवारप्रति, शोकाकुल परिवारप्रति हाम्रो चाहिँ समवेदना प्रकट पनि छ। र यस्तो खालको घटनाक्रम चाहिँ किन भयो भन्ने प्रश्न उठ्न थालेको छ। राजधानीको त्यो पनि चाहिँ संवेदन क्षेत्रमा चाहिँ भएको, त्यो पनि धेरै सङ्ख्या थिएन, कम सङ्ख्या थियो उपस्थिति भन्ने पाटोमा पनि यस्तो खालको चाहिँ चुनौती किन उठ्यो, किन भयो, किन अराजक बन्न पुग्यो भन्ने चाहिँ प्रश्न उठ्न थालेका छन्। कैयौँ प्रश्नहरू सरकारमाथि पनि उठेका छन्। यसै घटनालाई लिएर सरकारले, राज्यले चाहिँ कैयौँ व्यक्तिहरूलाई चाहिँ आन्दोलनकारीहरूलाई पक्राउ पनि गरेको छ, संयोजक लगायतका कैयौँ व्यक्तिहरूलाई पक्राउ पनि गरेको छ। तर यसपछि चाहिँ विभिन्न पाटोमा चाहिँ प्रश्न उठ्न थालेका छन्। यो नियोजित थियो या सरकारबाटै पनि थियो भन्ने पनि एक खालको प्रश्नहरू उठ्न थालेका छन्। सत्य तथ्य के हो? अब चाहिँ यसमा चाहिँ सत्ता सरकार कसरी अगाडि बढ्छ त? क्षतिपूर्ति लगायत जुन खालको घटनाक्रम भएको छ यसलाई एमाले कसरी हेरेको छ, सरकार कसरी अगाडि बढ्नुपर्छ लगायत के यो नियोजित थियो भन्ने प्रश्न पनि उठ्न थालेका छन्। अझ भन्नै पर्छ जुन भवनमा चाहिँ नि आग लागि भयो लगायत ढुङ्गा प्रहार भए, त्यो भवनको चाहिँ छतमा चाहिँ नि नेपाल प्रहरी पनि थिए भन्ने पनि सम्मका संवाद चल्न थालेका छन्। अश्रु ग्यास किन प्रहार भयो भन्ने पनि बहस चलिरहेका छन्। त्यसैगरी अश्रु ग्यास सेलहरू 2008 सालमा मितिसकिएका किन प्रयोग भए त? 2010मा मितिसकिएका, 12मा मितिसकिएका, 22मा मितिसकेका किन प्रयोग हुन्छन् त? किन प्रयोग भए त? यसलाई कसरी हेर्ने भन्ने लगायत के देशमा अब देश अराजकतिर धकेलिएको या धकेल्न खोजिँदैछ, यसको निकास के हो त? एमाले कसरी खोज्छ? र यो घटनाक्रम चाहिँ बढ्नुको कारण के हो त? जे जे भए, जे जे घटनाक्रम भएका छन् यी दुःखद छन्, तर यी सबै घटनाक्रम हुनुको कारण के हो त? राज्यले खोज्ने कि नखोज्ने? बङ्गलादेशमा भएको घटना जस्तै केही दृश्यहरू देखिन्थे, लुटपाट, प्रहार, तहस नहस, यो पक्कै पनि खेदजनक छ, सुखद हुनै सक्दैन। त्यसकारण अबको चाहिँ नि समीक्षाको पाटो के हो त? कसरी अगाडि बढ्नुपर्छ? राज्य कहाँ जाँदैछ, कता जाँदैछ र जिम्मेवार व्यक्तिहरू, निकायहरू जवाबदेही हुनुपर्छ कि पर्दैन लगायतको पाटोमा संवाद गर्छौँ। अबको आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता केन्द्रीय सदस्य रमेश पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। जे हुनु नथ्यो त्यही भयो। घटनाक्रम शुक्रबार यति अराजक भयो त्यो हामीले कल्पना तपाईँले मैले कसैले पनि गरेका थिएनौँ, त्यति भयो। तर सरकारलाई प्रश्न गर्दाखेरि तपाईँहरू सत्तामा हुनुहुन्छ अहिले, तपाईँहरूकै चाहिँ दाबी अनुसार भनौँ, कैयौँ चाहिँ सञ्चार माध्यमको दाबी अनुसार 4-5 हजारको हाराहारीमा सङ्ख्या थियो, तर 4000को सङ्ख्यालाई पनि सरकारले कन्ट्रोल गर्न सकेन भनेर चाहिँ एक खालको व्याख्या भयो। त्यसमा चाहिँ थप चाहिँ प्रश्नहरू के उठाउन थाल्यो भने काहीँ सत्ता पक्षबाटै यो भड्काउ गर्नको लागि, अराजक बनाउनको लागि काहीँ नियोजित हो कि भन्ने पनि आशंका हुन थाल्यो। यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
यस्तो छ, त्यो सुरुमै कुन मकसदका साथ आन्दोलन गरियो या त्यो भेला गरियो भन्ने कुरा चाहिँ मूल कुरा हो। उनीहरू 15 गतेलाई, हिजोलाई या 15 गतेलाई फर्स्ट डे मानेर देशमा अराजकता फैलाउन चाहन्थे। त्यसैका लागि नवराज सुवेदीको नेतृत्वमा उनीहरूले आन्दोलन परिचालन समिति बनाए। पूर्व राजा ज्ञानेन्द्रको आफ्नै निर्देशनमा व्यवसायी, अराजक र विवादास्पद व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर भनेर के के उनीहरूले घोषणा गरे। दुर्गा प्रसाईले एक दिन अगाडि भिडियो नि तपाईँले देख्नुहुन्छ, 100 जना मर्न मान्छे तयार हुनु, हामी घरहरू कब्जा गर्ने हो, आगो लाउने हो, पार्टी अफिसहरू कब्जा गर्ने हो, छतपिछत बनाउने हो भनेर उनले घोषणा गरिरहेकै थिए। सरकारलाई लाग्यो होला भने पनि यो आन्दोलन शान्तिपूर्णै उनीहरूले गर्छन् भन्ने लाग्यो होला, तर त्यस्तो स्थिति देखिएन। उनीहरूले यो भड्काउन खोज्दै थिए, अराजकता निम्त्याउन खोज्दै थिए। अराजकता निम्त्याएर मान्छेको लासमाथि, रगतको हालमाथि उनीहरूका राजा स्थापित गर्न खोज्दै थिए। त्यो दृश्य उनीहरूले गरेका कर्म र कुकर्महरूले नेपाली समाज हामी भावविभोर भएका छौँ। यो तहको अराजकता नेपालको राजनीतिक इतिहासमा आजसम्म कहिल्यै देखिएकै थिएन।
त्यो जे घटना भयो त्यो दुःखद घटना छ, तर राजधानीको संसद भवनको अगाडि घटना तपाईँहरूको दाबीलाई फेरि जोड्दैछु है, धेरै सङ्ख्या पनि थिएन भने तपाईँहरूको दाबी छ, तर प्रशासनले चाहिँ पहल गर्नुपर्ने ठाउँमा किन चुक्यो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो कि।
यस्तो छ, पहल भन्दा पनि प्रशासनले संयमता अपनाएको हो।
एकजना चाहिँ फोटो पत्रकार
तपाईँलाई म जोड्दैछु, संयमता अपनाएको हो। त्यहाँ उनीहरूले त केसम्म प्रचार गर्न भ्याइरहेका छन् भने प्रहरीले माथिबाट असुल ग्यास हान्यो, घरमाथि गएर, त्यो भएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि यो हामीले त्यहाँ ढुङ्गा हान्नु पर्यो, आगो लाउनु पर्यो भन्ने टाइपको उनीहरूले चाहिँ नि आफ्ना प्रष्टीकरणहरू दिइरहेका छन्।
त्यो दृश्यमा देखिँदैन, तर सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँले थोरै प्रश्न पार्छु, थोरै प्रश्न पार्छु त्यसो जवाब।
तपाईँलाई भनौँ, त्यहाँ स्वयं गर्दनीले के भन्दैछन् त भन्दाखेरि प्रहरी त्यो जुन घरमा आगो लागेको छ त्यहाँ प्रहरी छिरेको थिएन भनेर उनीहरू भन्दैछन्। एउटा मिडियाले त त्यो रिपोर्टै बजाएको तपाईँ देख्न सक्नुहुन्छ। हामी यहाँबाट रिपोर्टिङ गरिरहेका थियौँ, प्रहरी थिएन भनेर। कतिसम्म सुन, यस्तो छ, तपाईँ छ भन्ने कुराभन्दा पनि जे तथ्य हो, तथ्य त आइरहेको छ नि त मिडियामा।
छ भन्ने पनि त आइरहेछ नि समाचार, छ भन्ने पनि आइरहेछ समाचार।
दोस्रो कुरा, कतिसम्म निर्मम र आतङ्ककारी आतताई घटना उनीहरूले घटाए भने एबी न्युज टेलिभिजनको क्यामेरा पर्सन एकजना जर्नलिस्ट जसलाई उनीहरूले कोठामा थुन्छन् र त्यहाँ आगो लाउँछन्।
4 घन्टासम्म ठिक छ त्यो घटना, त्यो ठिक छ, थुने मानौ, त्यसो भए थुने मानौ 4 घन्टासम्म राज्यको चाहिने संसद भवन अगाडिको भवनमा चाहिने 4 घन्टासम्म उद्धार गर्न राज्य सक्दैन भने योभन्दा कमजोरी प्रशासन केही छ भन्ने सकिन्छ त भन्न खोजेँ के।
योभन्दा आतताई घटना के हुन सक्छ? यस्तो छ, तपाईँलाई एउटा सुन्नु न, त्यहाँ मान्छे छन् भन्ने कुरा त पहिलो थाहा पाउनु पर्यो राज्यले। दोस्रो कुरा चाहिँ के हो भने त्यहाँ उनीहरूले चाबी लगाइदिएका थिए।
अब प्रश्न पारौँ, एबी न्युज टेलिभिजनका चाहिने सञ्चालक थोरै प्रश्न पारौँ,
तपाईँलाई भनौँ, यस्तो छ, सञ्चालक रविराज कर्णिकारलाई त पक्रेर कारवाही गर्नुपर्छ। उनीहरूले उक्साएको, रविराज कर्णिकारले, रविराज कर्णिकार र रविराज कर्णिकारहरूले उक्साएर यो भएको हो। उनले एक दिन अगाडि के विज्ञप्ति निकाले?
उनको कुरा रहेन, उनले भनेअनुसार
त्यसैले तत्कालै रविराज कर्णिकारलाई पक्राउ गर्न र त्यसको हत्याको दोषी सबै रविराज कर्णिकार हो। बदमास
कसरी कसरी प्रश्न पार्नु त्यसो भए
किन उचालेको, किन विज्ञप्ति निकालेको? जहिले पनि दलाल र दासी हुनुपर्ने। एउटा मिडिया मालिक, एउटा महिला मिडिया मालिक, विथ रेस्पेक्ट हामीले भनिरहेका थियौँ, तर त्यो दास हुने र आफ्ना मालिकलाई खुसी पार्ने एकजना उनका क्यामेराम्यानलाई चाहिँ उनले चाहिँ नि जलाएका छन्, रविराज कर्णिकारहरूले जलाएका छन्।
होइन, त्यो पाटोमा फेरि संवाद गरौँला, त्यो पाटोमा अर्को संवाद होला। 4 घन्टासम्म एउटा व्यक्ति तपाईँहरूले बसाउन सक्नु भएन भन्न खोजेँ कि प्रशासनले राज्यको चाहिने संयन्त्र परिपक्वको ठाउँमा चाहिँ नि 4 घन्टा पत्रकारलाई बाहिर निकाल्न सक्दैन, सम्भव छैन।
तपाईँले यस्तो छ, त्यहाँ पत्रकार सुन्नु न, त्यहाँ पत्रकार छ, यस्तो छ भन्ने कुरा सूचना पुगेन होला सम्भवतः, र त्यहाँ रिपोर्टिङ एक अर्को बेला जति बेला चाहिँ प्रशासन खटियो त्यति बेलासम्म चाहिँ ठुलो आगो बलिसकेको त्यो परिस्थिति थियो होला होइन।
तपाईँहरूले आगो निभाउन सक्नुभयो? आगो निभाउन सक्नुभयो तपाईँहरूले?
यस्तो छ, आगो म सरकारको, तपाईँले चाहिँ नि मानिलिउँ कि मै प्रहरीको चिफ हुँ जसरी नसोच्नु न, होइन म प्रहरीको चिफ हुँ, म राज्यको तर्फबाट बोलिरहेको छैन नि।
तपाईँले म सोध्दै तपाईँ राज्य पक्षबाट हुनुहुन्छ नि तपाईँहरू,
फेरि तपाईँलाई त्यस्तो भने प्रहरीको चिफ ल्याएर इन्टरभ्यू गर्नु, मेरो कुरामा सुन्नुहोस्। त्यसो हुँदा सत्तामा हुँदा पार्टीको सदस्य हुँ म, सैद्धान्तिक कुरा गर्न सक्छु, तर त्योभन्दा ज्यादा सरकारको राय लिने हो भने सरकारको प्रवक्तालाई बोलाउनु या प्रहरीको कुरा हो भने प्रहरीको चिफलाई बोलाउनु।
सत्तामा भएको सरकारको चाहिँ तपाईँ एउटा चाहिँ पार्टीको सदस्य हो नि त।
मेरो फन्ड कुरा क्लियर छ है। फेरि सरकारको आधिकारिक भोइस उहाँहरूले बोल्नुहुन्छ, मैले मेरो पार्टीको र मेरो कुरा राख्ने हो।
तपाईँले पनि सत्य त बोलिदिनु पऱ्यो नि त, जवाबदेही हुनु पऱ्यो नि तपाईँ, मैले जवाबदेही हुनुपर्छ नि राज्यको लागि त
म यस्तो छ, त्यसरी यस्तो छ, तपाईँ पनि जवाबदेही हुनु पऱ्यो नि त्यसो भए। त्यो भएको तपाईँले किन निभाउनु गएको, तपाईँ किन निभाउनु गएको, त्यो पनि प्रश्न गर्न सकिन्छ नि।
भन्दैछु, तपाईँ र म भन्दैछु म, त्यही भएर
त्यो भएकोले के हो भने यो बेतुकका कुरा नगरौँ, सत्य के हो त्यो कुरा गरौँ। त्यो भएकोले सत्य र सच सुन्नु न, उद्धार भएन, सुन्नु न, उद्धार भएन त्यो, त्यसमा मैले भने समयमा खबर पुगेन होला, जति बेला खबर पुग्यो त्यसपछि ठुलो आगोको कारणले होला।
त भन्दैछु नि, 4 घन्टासम्म उद्धार हुन सक्दैन, राज्यको अवस्था के होला भन्न खोजेँ कि हामी।
फेरि त्यहाँ चाहिँ अराजकहरू, दुर्गा प्रसाईका मान्छेहरूले एउटा महिला प्रहरीले मेरो सानो बच्चा छ, घरमा साना साना बच्चा छन्, मलाई नमार भन्दै रुएको भिडियो त तपाईँले देखिराख्नु भएको छ नि, त्यहाँ कसरी ढुङ्गा हान्दै थियो त्यो पनि त देखिरहनु भएको छ नि।
ल त्यो पनि छोडौँ, घरको आगो त निभाउन सक्नु पर्थ्यो होला नि त,
त्यो भएको कारणले यस्तो छ, त्यो भएको कारणले के हो त भन्दा आगो निभेन होला।
किन निभेन त्यस?
यिनीहरूले दिएनन्, दुर्गे प्रसाई लगायतका यी फटाहरूले दिएनन्।
हामीसँग पानीको फहरको लागि हेलिकप्टर पनि छ नि त, त्यो सम्भावना थियो नि।
सुन्नुहोस्, यस्तो छ, के के छ त्यो मलाई थाहा छैन होइन, के के छ कसरी गर्नु पर्थ्यो त्यो मलाई थाहा छैन, तर कुरा के हो भने आगो निभाउनु पर्थ्यो, त्यहाँबाट उद्धार गर्नु पर्थ्यो, त्यो मेरो पनि कुरा हो। तर सुन्नु न, यस्तो छ, मेरो कुरा हो, तर के हो भने संयमतालाई पनि कमजोरी सम्झिनु हुँदैन, सरकारको संयमतालाई कमजोरी सम्झिनु हुँदैन।
त्यही भएर चुकी त तपाईँले स्वीकार्नु पऱ्यो, चुकी त स्वीकार्नु पऱ्यो नि तपाईँहरूले।
अब आजदेखि सरकारले स्टेटमेन्ट निकाल्यो र सरकारले भन्यो हामी यसलाई पोलिटिकली ट्रिटै गर्दैनौँ भनेर।
यो कुरा क्रिमिनलिजम, अपराध हो, यो कुरा आतङ्क हो। समाजमा कसैले अपराध र आतङ्क गर्छ भने, त्यसरी जिउँदै मान्छे मार्छ भने, जलाउँछ भने त्यसलाई त्यही अनुसारको ट्रिट गर्नुपर्छ र यसको सम्पूर्ण जिम्मा ज्ञानेन्द्र शाहले लिनुपर्छ। ज्ञानेन्द्र शाहले यसको जिम्मा लिने र मान्छे जलाए बापत ज्ञानेन्द्र शाह, तिनका दासहरू के रविन्द्र मिश्र, तिनको दास दुर्गा प्रसाई लगायत उनका दासहरूलाई तत्काल सुन्नुहोस् सुन्नु, ए त्यसो भने सबैलाई आगो लाउँदै हिँड्न पाइन्छ?
तपाईँहरू चुक्नु भएको छैन, तपाईँहरू चुक्नु भएको छैन, राज्य चुकेको छैन, सरकार चुकेको छैन।
आगो कसले लाग्यो?
सुरक्षा कसले दिने भन्नु खोज्या कि अराजक घटना होला नि, सुरक्षा कसले दिने त भन्नु खोज्या?
होइन, आगो कसले? सुन्नु न, यस्तो छ, सुरक्षा दिनलाई सुरक्षाकर्मीलाई ढुङ्गा, सुन्नु, सुरक्षाकर्मीलाई ढुङ्गा किन हानेको?
राज्यले सम्पत्ति जल्यो, त्यही भएर तपाईँलाई सोध्दैछु, सुरक्षा दिन सक्नु पर्यो हामीले।
होइन, किन हानेको भन्नु न, सुरक्षा दिनै गएको थियो त किन हानेको?
दुर्गा प्रसाई गरेको काम राम्रो होइन, कसले कसरी राम्रो भनेको छ त्यसलाई कसरी राम्रो भन्ने केही छैन, तर
सुन्नु न, एउटा सुन्नु, कान्तिपुरमा, अन्नपूर्ण पोस्टमा, हिमालयनमा अनलाइन खबरका मिडियाकर्मीहरूमाथि आक्रमण किन गरेको?
त्यो राम्रो हुँदै होइन, घटना राम्रो हुँदैन, तेरो सुरक्षा खै त भन्नु खोजे नि।
सुरक्षा नि यिनीहरूले यो टाइपबाट सुन्नु, यो टाइपले अहिले तपाईँ र म कुरा गरिरहेछौँ, यहाँ कोही फटाएर कोही अराजकहरूले ढुङ्गा हान्छन् भने पहिले अलरेडी थाहा हुन्छ त यहाँ ढुङ्गा हान्छन् भन्ने कुरा कसलाई कसले थियो भनेर।
सञ्चार माध्यमले सुरक्षा पाएन, त्यो त पूर्व जानकारी थियो नि त। 15 गते चाहिँ सभा छ है, अराजक हुन्छ, तपाईँले जोडेको कुरा अराजक हुन्छ नि, सम्भाव थियो नि।
सुन्नुहोस्, सभा सुन्नुहोस्, तर कुरा के थियो त भन्दाखेरि यिनीहरू पोलिटिकली प्रस्तुत हुन्छन् होला भन्ने थियो। राजनीतिक रूपमा ट्रिट गर्दै थियो सरकारले। अब राजनीतिक रूपमा ट्रिट हुँदैन भनिसक्यो सरकारले। जति बेलासम्म राजनीतिक रूपमा ट्रिट हुन्थ्यो, दुईटा सभा थिए, एकातिर गणतान्त्रिक मोर्चाको, एकातिर चाहिँ नि राजावादीहरूको। त्यो भएको कारणले चाहिँ ठुल्ठुला सभाहरू दुईतिर हुँदै गर्दा दुवैतिर त्यतै ख्याल गरिएकै थियो।
समाजवादीको पार्टी कार्यालय तोडफोड, त्यहाँ पनि सुरक्षा भएन।
त्योभन्दा ठुलो अपराध के हुन्छ? यो डेमोक्रेटिक प्रोसेसमा, डेमोक्रेटिक सिस्टममा एउटा डेमोक्रेटिक पार्टीको चाहिँ यस्तो छ सुरक्षा।
त्यो त अपराध हो, तर राज्यले खै त सुरक्षा दिन सक्या भन्न खोजे कि संयन्त्र त्यति कमजोर किन बन्यो भन्नु खोजे नि त।
त्यहाँ सुन्नु न, त्यहाँ प्रहरी खटिएकै, सुन्नुहोस्, प्रहरी खटिएकै थिए एक दुईजना।
दृश्य हेरेर बस्ने हो त प्रहरी।
तर कुरा के हो भने यति धेरै एनार्किजम त्यति बेलासम्म फैलाइसकिएको थियो, होइन, फैलाइसकिएको थियो।
सङ्ख्या त धेरै थिएन, 4000 तपाईँहरूको दाबी 4000 हो नि तपाईँको जागिर त।
त्यो भएकोले सुन्नु न, त्यो भएकोले यो सबै एनार्किजम फैलाइयो। के त्यो भवनको के दोष थियो? सुरक्षा दिन सकिएन किन तिर नजान्न, त्यो चाहिँ दीपक थापालाई सोध्नु, रमेश लेखकलाई सोध्नु, मलाई चाहिँ के हो सैद्धान्तिक कुरा मात्रै सोध्नु। मैले अघि त सुरुदेखि भनेको त्यो भएको कारणले गर्दा के हो भने यो जे अराजकता फैलाइयो समाजमा चाहिँ के हो त बङ्गलादेश बनाउँछु भनेर बारम्बार त्यो दुर्गे भन्दै थियो। आज त्यही ठाउँमा उसले देशलाई पुर्याउन थोरै प्रयत्न गर्यो, तर जिरो टोलरेन्स हुँदैन। एनार्किजमका विरुद्धमा कुनै सम्झौता हुँदैन, अराजकतासँग सम्झौता हुँदैन, आतङ्कवादसँग सम्झौता हुँदैन। यो आतङ्ककारीहरू, त्यसको नायक ज्ञानेन्द्र शाह, दुर्गा प्रसाई, रविन्द्र मिश्रहरूलाई आजीवन जेल कोच्नुपर्छ र यिनीहरूकै सम्पत्ति जफत गरेर जति क्षति भएको छ क्षति भएकालाई सबैलाई क्षतिपूर्ति दिनुपर्छ। म सरकारसँग यो माग गर्न चाहन्छु।
त्यो त अबको पाटो हो, भाट भन्नेको पनि सुरक्षा दिन सक्नु भयो भने तपाईँहरूले त्यहाँसम्म पुग्यो, त्यहाँ मात्रै होइन, जडीबुटीमा चाहिँ कति गाडी नाश भयो, कति गाडीमा आगजनी भयो भन्नु खोजेँ कि छोटो समयमा के
सुन्नुहोस्, म किन यो फेरि सुन्नुहोस् है, फेरि म कुरा नगरी सुन्नु, म कुरा मैले बारम्बार त्यो नदोहोऱ्याउनु है, सुरक्षा दिन सक्नु भएन भनेर म पुलिसको चिफ होइन भनेर भनिरहेको छु, पुलिसको चिफ होइन है।
तपाईँलाई यतिमा राज्यबाट कमजोर भयो भन्ने मात्रै प्रश्न हो कि भयो भएन भन्ने
सुन्नु न, तपाईँ त्यही कुरा के यो राज्य कमजोर भयो, फेलर भयो, काम नलाग्ने भयो भन्ने बनाउन खोज्नु भयो तपाईँले?
स्वीकार्नु त सबैले पर्ला नि त, स्वीकार्नु त सबैले पर्ला नि त।
तपाईँको कुरा त्यही हो, तपाईँले बनाउन खोजेको त्यही हो। तपाईँको चाहना के होला भने यो सरकार असफल हो त्यो भनिदिनुहोस्।
सरकारको असफल भन्ने कुरै होइन, स्वीकार्नु राज्यले पनि स्वीकार्नु पऱ्यो नि त, कमजोरी भयो भन्ने स्वीकार्नु परेन।
सुन्नुहोस् न, तपाईँको कुरा के होला भने सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा तपाईँहरूलाई त्यही बनाउनमा तपाईँहरूलाई मजा होला, तर कुरा के हो त भन्दा यो राज्य
राज्य बढी जवाबदेही हुनुपर्छ, बढी जवाबदेही हुनुपर्छ, सत्ता बढी जवाबदेही हुनुपर्छ।
सुन्नु न, यो राज्य, मेरो कुरा सुन्नु न ध्यान खोलेर, यो राज्य जवाबदेही छ, हुनुपर्छ, त्यसमा हामी पूर्ण रूपमा त्यही कुरा भनिरहेका छौँ।
अघि तपाईँले जोड्नु भएको थियो दुर्गा प्रसाद कुरा, थोरै म जोड्छु यसमा।
तर कुरा के हो त भन्दा यो अराजकतासँग जवाबदेही हुने नाममा अराजकतासँग सम्झौता गर्न मिल्दैन। अब ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्नुपर्छ। उनको छोरीका नाममा चाहिँ जुन 16 रोपनिया जग्गा लुटेकी छ सर्वोच्च अदालतले भन्दा पनि त्यो तत्काल जग्गा ट्रस्टकै नाममा लिएर आउनुपर्छ। जहाँ जहाँ जग्गा धन सम्पत्ति दाजुको जे जे लुटेको छ उसको छ त्यो ट्रस्टका नाममा लिएर आउनुपर्छ। र दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका जो जो एनार्किस्टहरू छन्, मैले के पात्रहरू मात्रै भने पक्राउ, तिनीहरूलाई चाहिँ नि त्यो पत्रकार जलाएका अभियोगमा सामान्य जनतालाई जे हुन्छ कारबाही, त्यही कारबाही गर्नुपर्छ र त्यो सम्पूर्ण क्षति दुर्गा प्रसाईले बेहोर्नुपर्छ।
तपाईँले यो जवाब दिँदाखेरि उहाँहरूले पनि के भन्नुभएको छ भने त्यो घटनाको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ, त्यो चाहिँ गराइएको हो, हामीले गरेको होइन, अनार्की बनाउने काम चाहिँ सत्तापक्षबाट भएको छ।
सुन्नुहोस्, यस्तो छ, सुन्नु न, तपाईँले हेर्नु भएको छ भने, तपाईँको पनि आँखा छन् र हेर्नुभएको छ भने दुर्गा प्रसाईले आफै गाली फिल्मी शैलीमा, त्यो दक्षिण भारतको फिल्महरू हुन्छ त्यो टाइपमा पेल्दै, पत्रकारलाई पेल्दै पुलिसलाई पेल्दै जसरी दुर्गा प्रसाईले गरे, त्यो कारणले गर्दा धेरै के हो त भन्दाखेरि अझै उक्साए उनले, आऊ आऊ तोड ठोक उनले उक्साए, त्यहीँ तपाईँ देखिरहनु भएको छ।
देखिरहेछ, त्यो त देखिरहेछ। दुर्गा प्रसाद धेरै नाम लिनु, थोरै यसो पनि घटना जोडिहालौँ। तपाईँ दुर्गा प्रसादले गरेको काम ठिक छैनन्, त्यसमा कुनै चाहिँ
त्यसमा तपाईँलाई सुन्नुहोस्, त्यसमा सुन्नु न, तपाईँ अर्को कुरा पनि भन्नु, कहाँ कहाँ तोडे यिनीहरूले? भाटभटेनी तोडे। भाटभटेनी कसको?
मिनबहादुर गुरुङ अलिअलि एमालेसँग पनि जोडिन्छ भनौँ न, व्यापारी एमाले नजिक।
मिनबहादुर गुरुङ। उनी सुन्नु, उनी को? कहाँका व्यापारी? होइन, कहाँ कहाँ व्यापारी? नेपालका, नेपाली हुन् नि। एक अर्को उनीहरूले कहाँ आगो लाए? सन्चोको अफिसमा, जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, जुन नेपालको चाहिँ आफ्नो प्रोडक्ट बनाउँथ्यो जडीबुटी, जल जमिन जङ्गल र जडीबुटीको प्रबन्धनद्वारा देशलाई हामी धनी बनाउँछौँ भन्दै गर्दा उनले आगो कहाँ लाए?
त्यही त भन्न खोजे यति हो कि यहाँदेखि त्यहाँसम्म चाहिँ हामीले सुरक्षा दिन सक्ने पूर्व थैली भएन भन्नु खोजे कि
जडीबुटीमा ल्याए। सुन्नु न, जडीबुटी, मेरो कुरा सुन्नु न, जडीबुटी कार्यालयमा उनीहरूले आगो लाए। उनीहरूले कसका घर तोडे? नेपालीहरूका घर तोडे।
त्यो त गलत भयो भने त्यही भएर भन्नु खोजेँ।
त्यो भएको कारणले यो नेपालका विरुद्ध, नेपाली व्यवसायीहरूका विरुद्ध, नेपालका संस्थाहरूका विरुद्धको आन्दोलन थियो भन्ने प्रमाणित भएन र?
त्यो त भयो, तपाईँलाई मैले सोध्दै फेरि तपाईँले सोध्दैन, फेरि तपाईँले मलाई सोधाउन, तर राज्य समितिमा हामी कति कमजोर छैन प्रश्न भन्नु खोजेँ कि
त्यसै कारणले सुन्नुहोस्, त्यसै कारणले सुन्नु न, त्यसै कारणले कमजोर बनाउने, बलियो बनाउने, त्यसै कारणले के हो त भन्दाखेरि तपाईँहरूको पनि काम हो बलियो बनाउने। त्यसै कारणले सुन्नु न, तपाईँको पनि काम हो, मैले उत्तर दिइसकेँ होइन, सुन्नु, तपाईँको पनि काम हो।
त्यही भएर त प्रश्न गर्दैछु, सोध्दैछु तपाईँलाई, म दायित्व त भन्दैछु, मेरो दायित्व हो नि, त्यही भएर संवाद गर्दैछु, यो सोध्दैछु।
त्यसै कारणले के हो त भन्दाखेरि यो देशलाई अराजकतातिर लिएर गएर जनतालाई तहसनस बनाएर हिजो आज भोलि यो 2-3 दिन सबै नेताहरूका घरमा ढुङ्गा हान्ने, नेताहरूलाई उस्तै परे झुन्डाउने, सबै मिडियाकर्मीहरूलाई माथि हान्ने, झुन्डाउने, तपाईँलाई पनि लगेर झुन्डाउने, तपाईँको मिडियामाथि पनि हान्ने, उनीहरूको प्लान त्यो थियो। त्यसपछि तहसनस बनाउने अनि सर्वपक्षीय सम्मेलन गर्नु पर्यो भनेर अपिलिङ गर्ने। हिजो पनि गर्दै थियो नि, के स्वागत कि स्वागत नामै कस्तो नाम अनुसारको काम भएन।
स्वागत नेपाल।
सुन्नुहोस् न, स्वागतजीको नि नाम अनुसारको काम भएन, हिंसक नेपाल।
त्यसो एमालेको हस्तक्षेप होइन, त्यहाँ एमालेको पनि कुरा आइरहेछ, युवासँग पनि हुनसक्छ त्यहाँ भन्ने पनि त संवाद त आरोप तपाईँहरूमाथि पनि लागेको छ नि।
सुन्नुहोस् मेरो कुरा सुन्नु न, सुन्नु न मेरो सुन्नु न, हिंसक नेपाल, त्यो हिंसक नेपालले चाहिँ सर्वपक्षीय सम्मेलन गर्नु पर्यो भन्दै थियो।
तपाईँहरूको घुसपेट त होइन,
हामी किन घुसपैठ गर्नु पर्यो?
बाहिर व्याख्या हुनु सुरु भइसक्यो, सुन्नुभयो नि तपाईँले?
ओ तपाईँहरू जस्ताले गरिदिनुहुन्छ नि, किनभने बदनाम गर्नु छैन नि त,
हामीले किन त्यो बदनाम गर्ने?
होइन? नत्र किन प्रश्न सोध्नु भनेको?
हामी त राज्यप्रति प्रश्न उठाउने हो नि त।
प्रश्न सोध्नु भनेको के हो भने तपाईँले त्यो कुरा अलिअलि चाहिँ नि एउटालाई दुइटालाई सुनाउनका लागि, एजेन्डा सेटिङका लागि, इस्टाब्लिस गर्नका लागि हो। नत्र नेकपा एमाले यस्ता सबै खाले प्रवृत्तिका विरुद्धमा छ। हामी सधैँ विरुद्धमा हुन्छौँ, छौँ र हुनेछौँ।
अघि तपाईँले दुर्गा प्रसादको नाम जोड्नु भएको थियो, तपाईँले भन्नुभयो दुर्गा प्रसाद गैर जिम्मेवार छन् भनेर तपाईँले बोल्दै गर्दा हो, त्यसमा कुनै प्रश्नै छैन। उनले जे जे काम हिजो गरे भन्नुपर्दाखेरि शुक्रबार जे जे काम उहाँले गर्नुभयो त्यो सबै गलत छन्।
तपाईँहरूले सम्पादकीय बनाएर प्रसारण गर्नुभयो नि, यो मिडियाले त्यो बेठिक छ भनेर सम्पादकीय बजाएन बजाएन।
तपाईँले हेर्नु भएन बजा, त्यही भएर तपाईँलाई म सोध्दैछु, जिम्मेवार सबै हुनुपर्छ। थोरै म प्रश्न पार्दैन, त्यसपछि जवाब दिनु होला। यदि चाहिँ अराजक,
तपाईँहरूले बजाउनु भयो, तपाईँहरूको कुरा हाम्रो कुरा मिल्यो। हामी प्रेस स्वतन्त्रताको पक्षमा छौँ, नागरिकको सुरक्षाका पक्षमा छौँ, डेमोक्रेसीको पक्षमा छौँ।
म थोरै प्रश्न पार्छु, ठिक छ, जवाब दिनु होला। त्यही त सुरुदेखि नै हाम्रो प्रश्न के थियो भने तपाईँलाई म प्रश्न पार्छु, हामी जिम्मेवार मान्छे जिम्मेवार हुनुपर्छ। जस्तै तपाईँले दुर्गा प्रसाईको चाहिँ अभिव्यक्तिलाई लिएर तपाईँले प्रश्न पार्नुभयो नि त, यो जति जति घटना भयो यसको पूर्व सन्ध्यामा उनले चाहिँ बोलेका थिए, प्रश्न पार्नुभयो। यही प्रश्न हामीले प्रधानमन्त्रीलाई पनि गरेका थियौँ। यही संवादमा प्रधानमन्त्री जुन चाहिँ युवा सङ्घको चाहिँ एउटा कार्यक्रमलाई सम्बोधन गर्नुभयो, अझ दुर्गा प्रसाईभन्दा माथिल्लो तहमा बढी जिम्मेवार, जिम्मेवारभन्दा बढी जिम्मेवार दुर्गा प्रसाई एउटा नागरिक हो नि त हिसाबले त। प्रधानमन्त्रीले के भन्नुभयो युवा सङ्घलाई, यदि कोही जाइ लाग्न आउँछ भने बाघ चाहिँ झम्टिन्छ युवा सङ्घले भनेर चाहिँ उस्काएको होइन यो कुरा। जिम्मेवार त हुनु पऱ्यो, प्रधानमन्त्री झन् जिम्मेवार, प्रधानमन्त्री कुनै पार्टीको हुन सक्दैन नि, प्रधानमन्त्री मेरो पनि हो, दुर्गा प्रसाई पनि प्रधानमन्त्री हो नि त।
सुन्नु, यस्तो छ, तपाईँलाई एउटा कुरो भनौँ, एउटा कुरो भनौँ, एमाले सुन्नुहोस्, एमाले पार्टी कार्यालय र एमालेका नेताहरूमाथि उनीहरूले योजनाका साथ आक्रमण गर्न खोजिरहेका थिए।
त्यो त
धेरैचोटि ट्राई गरे हिजो, सुन्नुहोस्, धेरैचोटि ट्राई गरे।
त्यो तपाईँले भन्नु मिल्यो, तर प्रधानमन्त्रीले भन्नु मिल्छ त भन्नु खोज्यो। प्रधान त्यो पदमा बसिसकेपछि,
मेरो पार्टीको अध्यक्ष पनि हो नि उहाँ, पार्टी अध्यक्षको हैसियतमा बोलेको।
तर अहिले त प्रधानमन्त्री हो नि त।
सुन्नुहोस्, प्रधानमन्त्रीको रूपमा फरक कुरा होला।
अहिले त जनताले तपाईँको पार्टी अध्यक्षले चिन्दैन, प्रधानमन्त्री भनेर चिन्नुहुन्छ उहाँहरूलाई।
सुन्नुहोस्, पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै भनेको, पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै भनेको। र यो डेमोक्रेसीको कस्टमा, सुशासनको कस्टमा, डेमोक्रेसीको कस्ट जिम्मेवार त्यति बेला हुने जति बेला के हुने डेमोक्रेसीको रक्षा हुन्छ।
अनि हामी जिम्मेवार हुने किनभने पूर्व प्रधानमन्त्री प्रचण्डले पटक पटक बोलेको संवाद
ए मित्र मेरो सुन्नु न, त्यति बेला जिम्मेवार हुने जति बेला डेमोक्रेसीको रक्षा हुन्छ। डेमोक्रेसीलाई कसैले फेरि तलबितल पार्न सक्छ भने यसको रक्षार्थ हामी जिम्मेवार भइरहँदैनौँ। डेमोक्रेसीको रक्षाका लागि जिम्मेवारीको पर्दाले हामीलाई छेक्दैन फेरि।
राज्यमा भएको मान्छे अराजक हुनु मिल्दैन।
सुन्नुहोस्, मेरो कुरा सुन्नु न, जवाब्दै हुने, तर डेमोक्रेसी खोसिँदै गर्ने, तपाईँमाथि आक्रमण हुँदै गर्ने, तपाईँले झुनिनु पर्ने र मर्नुपर्ने, तपाईँहरू जस्तै पत्रकारहरूलाई आगो लगाइने, अनि हामी जिम्मेवार भएर दहीमा हात जमाएर, हातमा दही जमाएर बस्नुपर्ने, त्यो हुन सक्दैन।
तपाईँले म जवाब दिनुपर्छ, शान्तिको लागि हामी संवाद गर्नुपर्छ। त्यसको लागि निकाय छ त, निकाय राखेको छ, राज्यले त निकाय राखेको हुन्छ नि त।
अनि निकाय सुन्नु न, निकायले त्यसका लागि के हो भने त्यसका लागि निकायले नि काम गरिरहेछ।
नेपाल प्रहरी छ, नेपाली सेना छ।
हिजो सुन्नुहोस्, निकायले नि काम गरिरहेछ।
यसको मतलब मैले त कसैमाथि थप्पड प्रहार गर्ने होइन नि।
र के हो त, कहीँ युवासँग हिजो प्रतिरोध गर्न गयो, गएन नि। एमाले प्रतिरोध गर्न गयो, गएन नि।
अभिव्यक्ति कुरा गर्दैछु म, थोरै पूर्व प्रधानमन्त्री प्रचण्डको थोरै संवाद जोड्छु,
त्यसै कारणले सुन्नु न, मेरो कुरा सुन्नु न। त्यो भएको कारणले के हो त भन्दा एमाले जिम्मेवार छ, जिम्मेवार थियो र जिम्मेवार हुनेछ। र हामी यो व्यवस्थाको रक्षाका लागि हजारौँ मान्छेको बलिदानी, लाखौँ मान्छेको पसिना र रगत मिसिएको र रगतले साटेर ल्याएको व्यवस्था हो यो। हिजो पनि ज्ञानेन्द्र शाहले सजिलै छोडेका हुन् र छोड्थे?
तपाईँहरू पनि छोड्नुहुन्न, त्यही त होला नि त्यसो भए।
छोड्थे? हामीले छोड्ने होइन। हाम्रो त 5 वर्षमा चुनाव हुन्छ, अर्काले जित्न लाने।
किन 35 वर्षदेखि त यी पात्रहरू छन् भन्ने जनताको त गुनासो छ नि त।
सुन्नु न, 35 वर्ष त्यसो भने ती आफै आएर चुनाव लडे भइगयो नि। हामीले भनेका छौँ त ज्ञानेन्द्र शाह आउने, चुनाव लड्ने, चुनाव जित्ने, दुई तिहाई पुर्याउने, संविधान फेर्ने।
तपाईँ नै प्रश्न पार्नु, यो व्यवस्थामा एकजना व्यक्ति 19 पटकसम्म मन्त्री हुन्छ, कस्तो खालको व्यवस्था भने के कारणले पाउँछ भने के
सुन्नु न, सुन्नु न, यस्तो छ, मेरो कुरा सुन्नु न। तब यो डेमोक्रेसीमा चुन्न त पाइयो, चुनिन त पाइयो, पाइयो पाइएन?
त्यसको सुन्दरता, त्यसको चाहिँ मूल्य पनि त हुनु पर्ला भने के मान्यताले उसले एकैपटक चाहिँ कुन
सुन्नु न, सुन्नु न, सुन्नु न, उसलाई जनताले हराइदिए भएको हो। जनतालाई हराउने राइट छ नि त चुनावमा।
जनताले हराएका व्यक्तिलाई पनि तपाईँहरूले राष्ट्रिय सभामा पुर्याउनु भएको छ, पुर्याएको होइन?
सुन्नुहोस्, यस्तो छ, जनताले हराइदिए भइगयो।
तपाईँहरूले राष्ट्रिय सभामा पुर्याउनु भएन
मैले तपाईँलाई भन्दैछु, जनताले हराइदिए भइगयो, त्यो नभए अर्कोचोटि आउला।
पुरा होइन? यो सत्य हो कि भन्नु?
तर यो डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो है मित्र। त्यसका लागि के हो भने मान्छे फेर्न सकिन्छ।
विगतमा वामदेव गौतम तपाईँहरूले जानी लगेको त प्रश्न पार्छु नि म।
सुन्नुहोस्, व्यक्तिमा नजानुहोस्, व्यक्तिमा नजानुहोस्। मेरो कुरा के हो भने पात्र, सुन्नुहोस्, पात्र फेरिन सक्छ, तर व्यवस्था सुन्नु, व्यवस्था
अहिले कृष्णप्रसाद सिटौला तपाईँहरूले जिताउनु भएन? तपाईँले भन्नु, जनताले भन्नुभयो नि, तपाईँले जनताले हराएको व्यक्तिलाई तपाईँले फेरि जिताएर चाहिँ कहाँ लानुभयो?
यस्तो छ, त्यो जनताले पार्टीलाई त भोट दिएका छन् नि त,
राष्ट्रिय सभामा लानुभयो। ए जे पनि तपाईँहरूले गर्नु मिल्यो त्यसो भए।
होइन? पार्टीलाई त भोट दिएका छन् नि। नदिँदा भइगयो के भोट चाहिँ, नदिने हराइदिने। हामीले त्यो व्यवस्था खोज्या हो नि, कसैको हुकुम प्रमाणी होइन, जनता सार्वभौम भएको व्यवस्था। भोट हाल, जित खाऊ।
थोरै पूर्व प्रधानमन्त्री प्रचण्डको थोरै कुरा जोडिहालेँ। पूर्व प्रधानमन्त्री प्रचण्डले बोलेको एउटा संवाद, हामी कति गैर जिम्मेवार छौँ भने त्यहाँबाट प्रश्न हुन्छ कि पटक पटक प्रधानमन्त्री भएको यो देशको मैले के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, मैले कति बोल्दाखेरि चाहिँ विचार पुर्याउनुपर्छ, जुन कुरा पुष्टि भएको छैन होला, कसैले हत्या गरेको होला त्यो अर्को पाटो छ, तर पुष्टि नहुँदासम्म चाहिँ पूर्व प्रधानमन्त्री भन्दैछु है, हाम्रो हैसियत कति कमजोर छ, जसको चाहिँ नाम चाहिँ जनतासँग जोडिन्छ, यो राज्यसँग जोडिन्छ। ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहलाई उनले के भने, ज्यान मारेर हत्या पुष्टि भएको घटना थियो भन्नु चाहिँ हामी कति जवाबदेही छौँ यो संज्ञा बलियो बनाउनलाई, गणतन्त्र बलियो बनाउनको लागि। यहाँ कहाँ कसैको ध्यान गयो? मात्रै पूर्व राजा दोषी छन् भनेर, यो अराजक छन् भनेर चाहिँ नि हामी अगाडि बढ्दै जाने हो भने यसले हामीलाई सही ठाउँमा लान्छ त भन्नु खोजेको गणतन्त्रवादीहरूलाई।
यस्तो छ, तपाईँको पनि ज्ञानेन्द्र शाहप्रति सिम्प्याथी होला, त्यो तपाईँको विषय हो।
सिम्प्याथी कुरा होइन, हामीले त सबैपट्टि सिम्प्याथी गर्नुपर्छ, राज्यप्रति जवाबदेही हुनुपर्छ भन्नु खोजेको कि।
सुन्नु न, सुन्नु न, मेरो सुन्नु न, मेरो कुरा होइन, यस्तो छ, तपाईँको सिम्प्याथी होला, त्यसका लागि कोही बात छैन। तपाईँहरूले सिम्प्याथी राख्न पाउनुहुन्छ, त्यसका लागि त हामीले व्यवस्था ल्याएको, सिम्प्याथी राख्न पनि पाउनुहुन्छ। तर मेरो चाहिँ अलिक फरक कुरा छ, मेरो व्यक्तिगत कुरा छ।
त्यसो भए गणतन्त्र ल्याउने मान्छे जे बोल्दैन हुन्छ, जे भन्दा नि हुन्छ भन्ने कुरा हो त भन्नु खोजेको कि।
मेरो कुरा चाहिँ के, सुन्नु, जवाबदेही हुनुपर्छ, सुन्नु न, जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनु पर्दैन, हामीले के को लागि यो गणतन्त्र ल्याएको त त्यसो भए?
तर त्यसमा उहाँ जवाबदेही हुनु होला नि त, मैले बोलेको होइन, उहाँले बोलेको, उहाँलाई सोध्नु।
राज्यले प्रश्न उठायो उहाँमाथि,
राज्यले सबैतिर प्रश्न गर्दैन कि, तपाईँले प्रश्न गर्ने हो, तपाईँको काम हो नि त प्रश्न गर्ने। तपाईँ प्रश्न गर्नु न, सुन्नु न, यस्तो तपाईँ प्रश्न गर्नु न, मिडियाले गर्ने हो प्रश्न, सुन्नु न, मिडियाले प्रश्न गर्ने हो।
यत्रो प्रश्न, त्यही भएर प्रश्न उठायौँ हामीले, यसमा किन उहाँलाई प्रश्न उठाएन? त्यही भएर भन्दा गरिरहेको छौँ, पटक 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 गरिरहेको छौँ हामीले।
तपाईँ चाहिँ उहाँ बस्नुहुन्छ यहीँ ललितपुरमै, जानुहोस् घरमा, इन्टरभ्यू गर्नुहोस्, प्रश्न गर्नुहोस्। कुरा के हो भने ज्ञानेन्द्र शाहमाथि वंशनाशको आरोप जनताले तत्कालीन अवस्थामा लगाए। त्यो अनुसार राज्यमा उनले चाहिँ सत्ता कब्जा गरेका हुन् भन्ने आरोप लगाए। मान्छेलाई शङ्का अझै छँदैछ। सुन्नु न, उनले सुन्नु न, शङ्का छँदैछ।
शङ्का हो, पुष्टि त होइन नि भन्नु पुष्टि होइन नि।
मान्छे के भन्छन् त भन्दा उनको परिवारको एकजना पनि मरेन।
त्यसो तपाईँको अध्यक्षले पनि त आरोप लाउँछन् नि, खुलेआम चाहिँ अन्तर्वार्तामा के दिन्छन् भने धर्म ढकाललाई हत्या गरेको भन्ने चाहिँ प्रश्न आउँछ नि त।
सुन्नु न, मेरो सुन्नु न, तपाईँलाई म भन्नु होला, यसको बारेमा पनि भन्नु होला।
त्यसो भए त यसले हामीले फुक्दै हिँड्ने त भन्नु खोजेको कि जवाबदेही सबै हुनु पर्ला नि त।
सुन्नु न, केपी ओली त त्यो घटनामा इन्भल्भ पनि हुनुहुन्न थिएन, धर्म ढकालको केसमा।
तपाईँले सञ्चार माध्यम सुनिराख्नु भएको छ नि, कैयौँ व्यक्ति अन्तर्वार्ता दिन्छन्।
सुन्नु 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 न, मेरो कुरा सुन्नु न, कान खोलाएर सुन्नुहोस्। तपाईँहरू जस्ता यस्तो भ्रम छर्नेहरूले यो केपी ओली त्यो कुरामा इन्भल्भ थिएनन् र उनी हाम्रो अहिलेको श्रद्धेय प्रधानमन्त्री, पार्टीका अध्यक्ष, उहाँले के हो भने तत्कालीन माले, तत्कालीन कोअर्डिनेसन केन्द्र या झापा जिल्ला कमिटी, त्यति बेलाको झापा जिल्ला कमिटी, उहाँ उसले चाहिँ के हो भने हतियार उठाउनुपर्छ भन्दै गर्दा हतियार उठाउनु हुँदैन भनेर त्यो राय राख्ने।
तपाईँले भन्दै गर्दाखेरि वर्तमान राष्ट्रपति एउटा सुन्नुहोस्, यहाँ सुन्नुहोस्, वर्तमान राष्ट्रपतिले केही समय अगाडि बोलेको संवाद, उनले पनि यो नाम जोडेका छन्।
सुन्नुहोस्, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु न, त्यो कुरा सुन्नु न, सुन्नु न, कसले के के जोडे सुन्नु न। त्यति बेला के हो त भन्दा कोअर्डिनेसन केन्द्रको त्यति बेला तत्कालीन मालेको उहाँ नेता हो, तत्कालीन मालेले त्यो एक्सन गर्यो, तर त्यो गरेको बेठिक छ भनेर कुरा राख्ने।
त्यही भएर तथ्यहीन बहस कसैले गर्छ भने त्यो छुट हुनु हुँदैन भन्नु खोज्या नि त।
सुन्नु सुन्नु, मेरो कुरा चाहिँ सुन्नु न, त्यति बेला त्यो कुरा बेठिक छ, व्यक्ति हत्याको कुरा बेठिक छ भनेर भन्ने कोही नेता हो भने केपी ओली हो। र यो पार्टीलाई लोकतान्त्रिकरणको माध्यमबाट पार्टीलाई चाहिँ लोकतान्त्रिक बनाउनुपर्छ, बहुपदीय उसमा लानुपर्छ र यो हत्या हिंसा गलत हो भनेर इभन प्रचण्डलाई पनि, माओवादीलाई पनि हतियार बोक्दै गर्दा, सत्ता कब्जा गर्छु भनेर आउँदै गर्दा उनीहरूलाई यो धारमा ल्याइ पुर्याउने, कसैले लड्यो भने नेपालको राजनीतिमा माओवादीसँग कोही मान्छे जुध्यो भने कमरेड केपी ओली नै जुध्नु भयो। सबै खाले अतिवादका विरुद्धमा कमरेड केपी ओली जुध्दै आउनुभयो। त्यसै कारणले तपाईँलाई एउटा कुरो थाहा होला, सबै खाले अतिवादका विरुद्ध जुधेका कारणले ती सबै मान्छे एक ठाउँमा उभिएर केपी ओलीमाथि अहिले प्रहार गरिरहेछ।
यो षड्यन्त्र त्यसो भए
जातको सुन्नु न, जातको राज्य भनिँदै थियो, केपी ओली हुँदैन भनिदिनु भयो। एक मधेस एक प्रदेश भनिँदै थियो, केपी ओली हुँदैन भनिदिनु भयो। संविधान नबनाउनुको लागि भारतले त्यत्रो एस जयशङ्कर पठाएर रोक्न खोज्यो, केपी ओलीले हाम्रो संविधान हामी बनाउँछौँ भनिदिनु भयो। चीनसँग व्यापार तथा पार्वन सम्झौता गर्ने कुरा भयो, केपी ओलीले त्यो कुरा गर्नुभयो। ल्यान्डलकलाई ल्यान्डलिक कन्ट्रीको रूपमा रूपान्तरित गर्नुभयो। भारतले नाकाबन्दी गर्यो, त्योसँग डटेर सामना गर्दै आफ्नै सदनबाट सत्यमेव जयते कि सिंहमेव जयते मै नरेन्द्र मोदीजी भनेर भन्ने तागत राख्ने आजसम्म नेपालमा कोही नेता छ? कोही छ? छैन, कमरेड केपी ओली बाहेक।
तपाईँले यो जवाब दिँदै गर्दाखेरि
त्यसै कारणले म भन्दैछु, त्यसै कारणले यी सबै मान्छेहरू विभिन्न यी सबै मान्छेहरू अहिले एक ठाउँमा उभिएर केपी ओलीमाथि ढुङ्गा हानिरहेछ, केपी ओलीमाथि झट्टारो हानिरहेछ र विभिन्न फन्डिङ र एजेन्सीका मान्छेहरू पनि नेपाल कमजोर पार्न, केपी ओली कमजोर नबनाइकन नेपाल कमजोर हुँदैन भन्ने उनीहरूको विश्लेषण छ। त्यसै कारणले लागिरहेछ। कोही बात छैन, यी सबैलाई हामी चिर्छौँ, सत्य स्थापित गर्छौँ, हामी सत्य स्थापित गरेर छोड्छौँ।
यसै पाटोमा मैले अर्को प्रश्न जोडिहालेँ, यसै पाटोमा जोड्छु म, तपाईँले जोडेकै पाटोमा जोड्छु। तपाईँले यो संवाद गर्दै गर्दाखेरि अर्को चाहिँ शुक्रबारको चाहिँ जनआन्दोलन थियो समाजवादी मोर्चाको। समाजवादी मोर्चाको पनि चाहिँ मेन मुद्दामध्ये एउटा मुद्दा के थियो भने केपी शर्मा ओली सरकार जबसम्म टिकिरहेको छ, रहिरहेको छ, जति घटनाक्रम भए यो सरकार गैर जिम्मेवार भएर चाहिँ भइरहेको भन्ने पनि उहाँहरूको निष्कर्ष थियो। केही संवाद सदनमा पनि आएका थिए, तपाईँले सुन्नु त भएको छ होला,
यस्तो छ, यो त मल्टिपार्टी डेमोक्रेसीमा,
हो कि? तपाईँ प्रश्न पार्नु नि त्यसो भए
सुन्नु न, मल्टिपार्टी डेमोक्रेसीमा त्यो बेठिक भयो यो ठिक भयो भन्ने कुरा चलिरहन्छ।
यो जति घटनाक्रम भयो केपी शर्मा ओली प्रधानमन्त्री भएको कारणले भइरहेको त्यसो भए
सुन्नु सुन्नु सुन्नुहोस्, यस्तो छ, उनीहरूले केपी ओलीलाई खुस्काउनु पाए मैले खान पाउँथेँ भन्ने लागेको छ, त्यो भएर आरोप लगाइरहन्छ। त्यो कोही बात छैन, यसमा मेरो उत्तर दिनु केही छैन।
यति मात्रै त्यसो भए।
उनीहरू लोभले रियाल चुहाएर कति बेला खाउँला र भनेर रियाल चुहाइरहेछ, रियाल चुहाउनेहरू रियालेहरूसँग मेरो कुरा केही छैन,
अब त्यसो भए जति यो घटनाक्रम भए अब चाहिँ सरकारले अराजक मान्छेहरूलाई चाहिँ पक्राउ त गर्दैछ, तर जो यो राम्रो छ, यसमा कुनै चाहिँ प्रश्नै छैन, राज्यले कसैले गलत गर्छ भने त्यसलाई पक्राउ गर्नुपर्छ।
ठिकै गरेको छ नि।
तर यो घटनाक्रम दिन प्रतिदिन किन बढ्दैछ भनेर समीक्षा गर्ने कि नगर्ने, बहसको पाटो बन्ने कि नबन्ने, यो
त्यही भएर त हिजो मन्त्री परिषदको बैठक बस्यो तत्कालै, होइन? मन्त्री परिषदले चाहिँ विशेष एक खालको क्षति कति भएको छ त्यसलाई अध्ययन गर्ने कुरा गर्यो, घाइतेहरूको उपचारको कुरा गर्यो र आज चाहिँ के भने ज्ञानेन्द्र शाह लगायतको पासपोर्ट रोक्ने कुरा गर्यो।
त्यसले समाधान हुन्छ?
सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न।
समाधानको पाटो यही हो।
र यी जो जो इन्भल्भ छन् हिजोको घटनामा, त्यो क्रिमिनलिजममा, अपराधीकरणमा या आतङ्कवादी गतिविधिमा, तिनीहरूलाई अब सरकारले सबैलाई धमाधम पक्रिँदैछ, पक्रिन्छ, कानुनी दायरामा ल्याउँछ। मेरो त अर्को पनि तर्क छ, मल्लिक आयोग आजसम्म कार्यान्वयन भएन। 46 सालका हत्याराहरू, दमनकारीहरू खुल्लेआम हिँडे। 62-63 सालमा को आन्दोलन पछाडिको रायमाझी आयोग कार्यान्वयन भएन। मेरो त रायमाझी र मल्लिक आयोगका प्रतिवेदनहरू कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता राख्छु, तत्काल कार्यान्वयन गरौँ। र त्यो प्रतिवेदन सहित हिजोको घटनाका सन्दर्भमा पनि एउटा यी सबै मान्छेलाई पक्रिएर, अपराधीहरूलाई पक्रिएर कानुनी दायरामा ल्याएर उनीहरूको अपराध अनुसार सबैलाई दण्डित गरौँ। यस्तो दण्डित गरौँ कि कसैले यस्तो अपराध गर्न कहिल्यै नसकोस्।
अब थोरै म चाहिँ सामाजिक सञ्जालको प्रतिक्रिया त तपाईँलाई सुनाउँछु है। धेरै घटनाक्रम त्यहाँ हेर्दाखेरि अब यो देशमा नेताहरू लखेट्नुपर्छ, हामी यहाँबाट चुप हुने होइन। सरकारले जति चाहिँ षड्यन्त्र गरे पनि अब चाहिँ हामी चाहिँ नि सडकमा आउनुपर्छ, लड्नुपर्छ, नेताहरू लखेट्नुपर्छ नि प्रायः जसो प्रतिक्रिया देखिरहेको छ हेर्दाखेरि।
यस्तो छ,
यो पहिलो घटना पनि हो नि, फेरि तपाईँलाई म सोध्दैछु,
तपाईँलाई एउटा कुरो भनौँ, ती कति मान्छे दम भएका छन् थाहा छ तपाईँलाई? ती कहाँबाट लेखिरहेछन् थाहा छ? विदेश बसेर परिचालित भएर देश बर्बाद भयो भनेर लगे।
सडकमा त आयो नि त भन्नु, सडकमा आएन नि, त्यत्रो मान्छे सडकमा आइरहेछ त।
ए 3000 दिएर ल्याएको छ प्रति व्यक्ति, कति पैसा लागेको छ त्यो पनि म हिसाब भनिदिउँला। पैसा दिएर ल्याएका मान्छेको कुरा छोडिदिनुहोस्। केही मान्छे होलान् राजा चाहिन्छ भन्ने, केही मान्छे तिनै मान्छे यताउता पैसामा आएका छन्।
यो व्यवस्था चाहिन्छ भन्ने मान्छेलाई के अनुभूति छ त भन्नु खोजेँ त्यसो ठ्याक्कै।
हिजो तपाईँले ल हामी त इन्भल्भ थिएनौँ, गणतन्त्रवादी शक्ति एमाले र काङ्ग्रेस हिजो सभामा थिएन, तेस्रो दल चौथो पाँचौँ अरू साना दलहरूले गरे। तर दुईटाको तुलना गर्नु नि त हिजो शान्तिपूर्ण, सभ्य र मासका हिसाबले पनि ठुलो मास
थोरै म प्रश्न पार्छु है, जवाब दिनु होला, थोरै प्रश्न पार्छु तपाईँलाई नै। मैले एउटा घटनाको बारेमा चाहिँ नि 2 वर्ष अगाडि त्यतिखेर चाहिँ म थोरै प्रश्न पार्न दिनु न, त्यसपछि जवाब दिनु होला, थोरै अनुरोध गरेँ तपाईँलाई मैले।
कता थियो
प्रेम आचार्यले चाहिँ सिंहदरबार अगाडि चाहिँ घटना मृत्युवरण गरे, आत्मदाह गरे। उनले एउटा ठुलै नोट लेखेका थिए। त्यसपछि पनि तपाईँले पनि सायद सम्भवतः मैले प्रश्न उठाएको थिएँ, हामी समीक्षा गर्नुपर्छ किन चाहिँ युवाहरू चाहिँ यसरी मर्दैछन्, किन आक्रोशित हुँदैछन् युवाहरू, समस्या कहाँनिर, गणतन्त्रमा हामीले कहाँनिर उहाँहरूको चाहिँ मन बुझाउन सक्ने। उनले धेरै कुरा के के लेखेका थिए भने व्यवसाय गर्दा कैयौँ पार्टीलाई चाहिँ बुझाउनु पर्ने, कैयौँ झन्झट झेल्नु पर्ने, असफल भए होइन।
त्यो कुरा स्वीकार्नुपर्छ, यस्तो सुधार्नुपर्छ र स्वीकार्नुपर्छ।
तर घटना म थोरै प्रश्न घटना बढ्यो त्यहाँबाट हेर्नुहोस्। त्यसपछि सहकारी पीडितका घटना आजसम्म एउटा रवि लामिछाने आएर टुङ्गियो। त्यो मान्छे
टुङ्गिया छैन तपाईँलाई, टुङ्गिया छैन
त्यो संवाद पाटो पनि तपाईँलाई मैले त्यसो सोधेँ, 2-3 2.5 वर्ष हामी पटक पटक संवाद गर्दैछौँ, आजको मितिसम्म चाहिँ नि कति मान्छेले चाहिँ आफ्नो पैसा फिर्ता पाए त? रोइरहेका छन् नि घरमा त,
त होइन होइन, कतिवटा सहकारीमा सङ्घ, प्रदेश र पालिका तहमा, तीन तहमा सहकारी दर्ता हुन्छन्। जम्मा 22वटा सङ्घमा केन्द्र तहमा 22वटा सहकारीमा समस्या देखिएको र केन्द्रले हेरेको 22वटा सहकारीमा सुन्नु न, समस्या देखिएको त सबै पैसा लगाए पनि छैन नि, त्यसमा 6-7वटा सहकारीको पैसा फिर्ता भइसक्यो।
सबैले पैसा पाए फिर्ता।
सुन्नुहोस् है, निकै मान्छेले पैसा फिर्ता पाइसकेका छन् र त्यसको कुरा सहित सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति बन्यो।
फेरि अध्ययन समिति बनाउने भन्दै हुनुहुन्छ, फेरि अध्ययन समिति बनाउने भन्दै हुनुहुन्छ नि त।
छानबिन सुन्नु न, छानबिन समिति बन्यो, सुन्नु न, छानबिन समिति बन्यो।
बस त यहाँ आयो नि त, अब
त्यो छानबिन समितिपछि सङ्कटग्रस्त सहकारीहरूको एउटा चाहिँ विशेष एउटा चाहिँ समिति, समस्याग्रस्त सहकारीको निकासका लागि चाहिँ नि समिति बनेको छ।
निकास त पाएको छैन नि, निकास त पाएन नि त। त्यो त यो संवादको प्रश्न के थियो भने,
त्यसले सुन्नु, त्यसले धेरैवटा सहकारीको जग्गा, सहकारी सञ्चालकहरूको जग्गा रोका गरेको छ, सम्पत्ति रोका गरेको छ, दिने प्रोसेसमा छ।
तर यो संवादको मकसद के भने
छवटाबाट पाइसके, छवटा सहकारीकोले पाइसक्यो, अझै दिने क्रममा छ।
त्यो ठिक छ, यो
त्यो भएकोले सहकारी चाहिँ नि के हो भने नेपालमा रहेका सहकारीहरूका समस्या सबै सहकारी डुबेका छैनन्।
संवादको मकसद के हो भने, यो सुन्नुहोस्, यो संवादको मकसद के हो भने
तपाईँलाई के हो भने सबै सहकारी डुबे त्यस्तो होइन, केही मान्छेले कसका कसका डुबे जसले सहकारीको सिद्धान्त अन्तर्गत सहकारी चलाएनन्।
तपाईँलाई प्रश्न पर्दैन, ठिक छ। यो संवादको मकसद के हो भने जब राज्यले अनुमति दिइसकेको संस्थामा खोलिसकेपछि जनताले पैसा जम्मा गर्छ र समय पाउँदैन भने त्यो जनतालाई पीडा नहोस्, उसले आफ्नो पैसा फिर्ता मागोस्, फिर्ता पाओस् र कसँग लड्नुपर्ने कसँग भिड्नुपर्ने त्यो राज्यको काम हो। आम नागरिकले चाहिँ दुःख त्यसको कारण दुःख बेहोर्ने होइन नि त भन्नु खोज्या। तपाईँले दिएको चाहिँ अधिकार प्रयोग गरेर उहाँहरू चाहिँ अधिकार सुरक्षितको लागि चाहिँ प्रयोग गरेको अधिकार कसैले लुट्छ त्यहाँ राज्य बेखबर हुन्छ भने यो संवाद हामीले कुनै गुन्डा, कुनै दलाल, कुनै कहाँ के के हुन्छ त्यो हाम्रो लागि ठुलो संवादको पाटो होइन। तर आम नागरिकले दुःख पाउनु भएन गणतन्त्रमा।
यस्तो छ, त्यो सबै कुरा कुनै न कुनै हिसाबले नोटिस, सुन्नु न, यस्तो छ, सुन्नु न, मेरो कुरा सुन्नु न, कुनै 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 हिसाबले सरकारलाई नोटिस दिएर गर्नुपर्छ काम गर्दा।
तर 2-3 2.5 वर्ष त उहाँले दुःख पाए नि त भन्नु खोज्या, जनताले दुःख पाए, तपाईँले दुःख पाउनु भएन, राज्यले दुःख पाएन, जनताले दुःख पाए नि त।
सहकारी सुन्नु न, ए मेरा मित्र, तपाईँले के बुझ्नु पर्यो भने सहकारीमा कति पैसा राख्न पाइन्छ, कतिसम्म राख्ने, सहकारीको सिद्धान्त त थाहा छ नि तपाईँलाई, अन्तर्राष्ट्रिय सिद्धान्त के हो?
सामान्य नागरिकलाई थाहा हुन्छ, सामान्य नागरिकलाई थाहा हुन्छ, राज्यलाई त थाहा छैन कि यत्रो वर्षमा राज्यलाई त थाहा भएन भने जनतालाई थाहा हुन्छ यो देशमा।
सुन्नु न, मेरो कुरा सुन्नु न, सहकारीको सिद्धान्त राज्यलाई थाहा छ, त्यही भएर मैले भनेको।
यो समस्या त्यसै आएको, राज्यलाई थाहा नभएर चुपचाप भएर यो समस्या आएको हो नि त।
सुन्नु सुन्नु, मेरा कुरा सुन्नु न, राज्यलाई थाहा छ सहकारीको जुन सिद्धान्त, सहकार्य, सुन्नु सुन्नु सुन्नु, पहिले पनि थियो, र त्यो नियमलाई संशोधन गरेर अरू बन्दैन होइन।
अब नियम बनाउँदैछ, अब नियम बनाउँदैछ, राज्यलाई थाहा भएर अहिले नियम बनाउँथ्यो। जनता डुबिसकेपछि नियम बनाउँदैछ नि त, थियो पहिला पनि डुबाउने नियम रहेछ नि त।
पहिले पनि थियो, होइन, डुबाउने नियम त्यस्तो पनि होइन।
त्यसो भए त किन डुब्यो त्यसो भए?
मात्रै कुरा के हो भने नियामक निकाय बलियो भएन। हामीले सहकारी विभागलाई, सहकारी कार्यालयहरूलाई नियामक निकाय बनायौँ, दर्बिलो नियामक निकाय भएन। जसरी राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई अनुगमन गर्छ, नियन्त्रण गर्छ, डुब्न आँट्यो भने आफ्नो कमान्डमा लिन्छ, लगानी गर्दा पनि उसले चाहिँ नि त्यो क्राइटेरिया पुगाएको छ कि छैन, पुगेको छ कि छैन, कसलाई लगानी गर्दैछ, त्यो सबै राष्ट्र ब्याङ्कले हेर्छ। त्यो टाइपको भएन सहकारी।
अब अर्को पाटो, एउटा घटना मात्रै हो, यो एउटा घटना मात्रै यो,
सहकारीको सिद्धान्त भनेको के हो भने तपाईँ म उहाँ उहाँ 4-5 जना 6-7 जनाले पैसा हाल्ने, अनि त्यसपछि अरू सदस्यले पैसा हाल्ने, सदस्यकै बिचमा कारोबार गर्ने हो क्या। यो ब्याङ्क होइन।
यो घटना मात्रै यो देशमा यो घटना मात्रै व्याप्त होइन,
सहकारी र ब्याङ्क फरक चिज हो, तर सहकारीलाई सहकारी जस्तो बनाएनौँ। जसले जे गर्नुपर्ने हो त्यो गर्दैन क्या यहाँ।
यो घटना यो मात्रै होइन। त्यसपछि हामीले सेरादरबारको घटना उठायौँ, सेरादरबारमा काहीँ पनि अनुसन्धान देखिएन हेर्दाखेरि।
के को होइन, कुन सिंहदरबार भनेको के, सेरादरबार भनेको
एनसेल प्रकरणमा पनि ठुलै समिति, सेरादरबार नुवाकोटको सेरादरबार माओवादीसँग जोड्यो भने फिर्ता गरेको छैन, अहिलेसम्म फिर्ता गरेको छैन।
त्यसमा यस्तो छ, त्यसको कुरा उठिरहेकै छ। यसका बारेमा उनीहरूले फिर्ता गर्नु पर्यो।
अरू घटना पनि जोड्छु म। त्यसपछि प्रश्न कहाँ उठ्यो? भुटानी प्रकरण। भुटानी प्रकरण एउटा चाहिँ पोइन्टमा आएर छुट्यो। त्यसपछि अनुदान भुटानी प्रकरण चाहिँ नि एउटा घटनामा अझ थप प्रश्न पारौँ,
को को छुटे त्यो भुटानी प्रकरणमा तपाईँ टोपबहादुर रायमाझी चिन्नुहुन्छ नि, थाहा छ है?
त्यति मात्र होइन नि त्यसको लीला त।
मेरो थाहा छ नि, तपाईँलाई थाहा छै छैन? अरू को को छुटे छोड्नु न।
त्यही भएर त भन्दैछु तपाईँलाई, म एउटा प्रकरणमा पुरै छुट्याइयो भन्दैछु त, छुट्याइयो नि त भन्दैछु त तपाईँलाई।
एमाले कति जवाब्देही, एमाले कति जवाब्देही छ, एमाले कति जवाब्देही छ, म मेरो पार्टीको मात्रै जिम्मा लिन्छु, सबैले आफ्नो पार्टीको जिम्मा लिनुपर्छ। एमाले कति जवाब्देही छ भन्ने कुरा आफ्नो पार्टीको सचिवलाई
गणतन्त्रवादीहरूले गणतन्त्र बलियो उनीहरूलाई जवाबदेही हुनुपर्छ, सबैले जवाबदेही हुनुपर्छ। तपाईँ एमाले मात्र होइन नि त भन्नु चाहिँ, यो प्रश्न गणतन्त्रवादीहरूलाई हो नि त।
मेरो कुरा सुन्नु न, मैले यस्तो छ, गणतन्त्रवादी त अरू अरू पार्टीलाई ल्याएर पनि सोध्नु, सबैलाई लडेर राख्नु न एक दिन, अनि त्यसरी सोध्नु। त्यो भएको कारणले के भने आफ्ना आफ्ना पार्टीको जवाबदेहिता लिनुपर्छ। तपाईँले तपाईँको आकाश मात्रै थाम्ने हो, पुरै आकाश थाम्न सक्नुहुन्न। त्यो भएको कारणले मेरो आकाश मैले थाम्ने हो क्या।
त्यही भएर समस्या हामीले खोज्नु पऱ्यो, कहाँनिर समस्या उठ्यो खोज्नु परेन भन्नु खोजेको प्रश्न यहीँनिर होइन।
यस्तो छ, समस्या हल खोज्नुपर्छ।
एनसेल प्रकरणमा अनुसन्धान भयो, समिति बन्यो, एनसेल प्रकरण अनुसन्धान आजसम्म सुन्नुभयो तपाईँले कहीँ?
के कुरामा
एनसेल प्रकरण बेचिएको चाहिँ जुन बिचमा चाहिँ संवाद ठुलै उठाएको थियो नि, त्यसपछि छानबिन समिति पनि गठन भयो। त्यो छानबिन समिति कहाँ छ अत्तोपत्तो छैन, व्हाइट बोर्डको समिति कहाँ छ अत्तोपत्तो छैन।
त्यसका बारेमा यस्तो छ, यसका बारेमा मलाई धेरै इन्फर्मेसन भएन, इन्फर्मेसन भएकाहरूलाई नि सोध्नु होइन।
त्यत्रो लामो बहस भएको तपाईँलाई थाहा छैन?
यस्तो मलाई थाहा छैन, मलाई इन्फर्मेसन छैन, धेरै इन्फर्मेसन नभएको कुरा बोल्न मिल्दैन।
गिरिबन्धु टी स्टेटको बारेमा यत्रो बहस भयो,
गिरिबन्धु टी स्टेटका बारेमा थाहा छ, सोध्नु न, के गर् सोध्नु पऱ्यो,
सर्वोच्च अदालतले चाहिँ नि कानुनमा ल्याऊ भनेर चाहिँ भनेको चाहिँ अहिले तपाईँको पार्टीको अध्यक्ष भन्दै हुन्थ्यो अघि तपाईँले सामान्य प्रधानमन्त्रीमाथि
के कुरा सुन्नु न, यस्तो छ, तपाईँलाई एउटा कुरा के हो भने कानुन नबनाइकन पहिले पहिले अरू सरकारले दिएको कानुन नबनाइकन यसलाई कानुन बनाउनुपर्छ भने अब केपीले जम्मा
अफिलनको मुद्दा पनि परेको छैन, प्रधानमन्त्रीमाथि परेको छैन अदालतमा, परिसक्यो भन्दैछ त, परिसक्यो त।
त्यो गरे भइगयो, फैसला गरेपछि केपीले सुन्नु न, लिएको दिएको केही छैन, कानुन बनाऊ भनेर भने हो जम्मा।
ओम्नी प्रकरण कहाँ पुग्यो, कता पुग्यो, अनुसन्धानै भएन।
ओम्नी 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 थाहा छ तपाईँलाई के भएको? ओम्नी भनेको को थाहा छ? केही थाहा छ तपाईँलाई?
त्यो त प्रश्न पार्नु पऱ्यो जनतालाई भने कि भ्रममा किन राख्ने त भने कि
होइन त होइन, बारम्बार अघिल्लोचोटि मैले प्रश्न पारेको थिएँ, फेरि आज सोध्नुभयो होइन।
राज्यले प्रश्न पार्नु पऱ्यो, तपाईँले मैले प्रश्न पारेँ होइन त भन्नु चाहिँ राज्यले प्रश्न पार्नु पऱ्यो नि त, निष्पक्ष के हो अनुसन्धान गर्नु पऱ्यो नि त।
सुन्नु न, यसको मतलब राज्यले प्रश्न, मेरो कुरा तपाईँलाई सुन्नु न, मसँग कुरा गर्दै हुनुहुन्छ तपाईँ, राज्यले प्रश्न पार्नका लागि राज्यका मान्छेलाई बोलाएर कुरा गर्नु न भनेको मैले होइन।
प्रश्न उठिसकेपछि त तपाईँ जिम्मेवार हो नि त, पार्टीको एकजना जिम्मेवार व्यक्ति, तपाईँले पार्टीभित्र उठाउनुपर्छ, तपाईँको प्रधानमन्त्रीले तपाईँहरूले घचघच्याउनुपर्छ।
अघिल्लोचोटि मैले प्रश्न पारेको थिएँ नि त। ए मित्र, अघिल्लोचोटि त तपाईँ कस्तो, सुन्नु न, तपाईँको कुरा मैले कि बदनाम गर्नका लागि यहाँ कुरा गरेको हो भने मेरो भन्नु केही छैन, होइन भने अघिल्लोचोटि मैले उत्तर दिएको छु यसका बारेमा, ओम्नीको बारेमा पनि दिएको छु, यतिका बारेमा पनि दिएको छु, अरू सबै कुरा उत्तर दिएको छु यहाँ, कुरा के हो भनेर। तर प्रत्येकचोटि त्यही कुरा गर्नुहुन्छ, किनकि होइन।
समाधान भएन त अनि कसलाई सोध्ने त हामीले भने, कसलाई सोध्ने त्यसो भए?
ए सुन्नु न, अनि प्रत्येकचोटि तपाईँले कोसँग सोध्ने, मैले उत्तर दिइसकेको थिएँ भनेपछि राज्यसँग सोध्नु पर्यो भनेर तपाईँले भन्नुभयो नि, म राज्य होइन, सुन्नु न, त्यो मेरो जिम्मा होइन नि, त्यो मेरो जिम्मा होइन नि।
त्यही त आज तपाईँले यसको जवाब लिएर आउनु पर्थ्यो कि जवाब लिएर आउनु पर्थ्यो।
फेरि तपाईँले राज्यलाई नै सोध्नु, म राज्य होइन। तपाईँहरू के भ्रममा हुनुहुन्छ भने एमालेमा कोही लाग्यो या काङ्ग्रेसमा लाग्यो भने सबै तपाईँकै जिम्मा हो जस्तो गर्नुहुन्छ, त्यो होइन।
तपाईँ चाहिँ नि राजनीति सेवा भन्दै लाग्नु भएको, राजनीति सेवा भन्दै लाग्नु भएको,
र अर्को कुरा पनि छ, नेपालका सबै पत्रकारहरूको जिम्मा तपाईँले लिने हो, सबै मिडिया हाउसको जिम्मा तपाईँको हो, तपाईँ जर्नलिस्ट हो, सबै मिडियाको जिम्मा तपाईँको हुन्छ।
यति चाहिँ म लिन सक्छु, मेरो कर्तव्य भने देश र जनताप्रति हो, जवाबदेहिता हो।
सुन्नु न, तपाईँ सबैको, तपाईँको आफ्नो आफ्नो न लिनुहुन्छ, सबैको लिनुहुन्छ, सबैको लिनुहुन्छ।
मैले सत्य बोल्नुपर्छ, जनतालाई हितमा बोल्नुपर्छ। पत्रकारिताको लिन्छु म, सब व्यक्तिको लिँदैन म, पत्रकारिताको जवाबदेहिता के हो त्यसको लिन्छु नि म।
सुन्नु न, त्यो पत्रकारिता त मैले पनि मास्टर्स गरेको, पत्रकारिता पढेको पढाएको थाहा छँदैछ नि, म अहिले पनि टेलिभिजन प्रोग्राम चलाइरहेकै छु, सबै पत्रकारिता मलाई पढाउनै परेन नि, तर सबै मान्छेको तपाईँ सबै यस्तो सुन्नु न, हो त्यस्तै कुरा तपाईँले भने जस्तै के हो भने म मेरो जिम्मा लिनु हो।
को व्यक्ति को के हो, कसले कसो गरे, त्यो मेरो जवाबदेहिता होइन, मेरो दायित्व पत्रकार के हो म त्यो दिन सक्छु। तपाईँको पार्टीमा घचघच्याउनु भन्नु खोजेको कि प्रश्न उठाउनुहोस् न, प्रधानमन्त्रीलाई उठाउनुहोस्, यो संवाद त्यसकै लागि हो।
सुन्नुहोस्, तपाईँ त्यसो भने सबै पत्रकारहरूलाई घोषित गर्नु सक्नुहुन्छ?
यो संवाद त त्यसकै लागि हो नि, राज्यले चाहिँ सूचित होस्, जनताले सूचित हुनुपर्छ, जवाबदेही बन्नुपर्छ।
मेरो पार्टीको बारेमा म जवाबदेही हुन्छु, सुन्नु न, मेरो पार्टीको बारेमा म जवाबदेही हुन सक्छु, म कुरा उठाउन सक्छु, सुन्नु सुन्नु, कुरा उठाउन सक्छु, तर अरू पार्टीको फोरममा म कुरा उठाउन सक्दिनँ।
हो, तपाईँ केन्द्रीय सदस्य हो नि त, उहाँहरूलाई पुर्याइदिनु हो यो संवाद। अरू पार्टीलाई भनेकै होइन नि, तपाईँको पार्टीमा अहिले प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको अध्यक्ष, उहाँलाई भनिदिनुहोस् यो संवाद कतिपल्ट मैले जवाब दिने यो पाटोमा भनेर।
अनि सुन्नु न, भनेको छ, तर तपाईँले थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने, बिउजिएर पनि सुते जस्तो गर्ने जुन तरिका छ नि तपाईँहरूको, त्यसैले यो सबै चिज भइरहेको कारण यो तपाईँहरूको शैलीले हो। तपाईँहरू के हो भने फन्डामा भविष्य खोज्नुहुन्छ, फ्रड चिजमा, फेक चिजमा, फ्रेडमा, सुन न, फ्रेडमा, सुन्नु सुन्नु,
यसमा पनि अनुसन्धान गर्नुहुन्छ तपाईँहरू। तपाईँलाई म भन्छु, यही संवादबाट भन्छु, यदि हामीले गरेको प्रश्न गलत छ भने
मेरो कुरा सुन्नु न, अनुसन्धान जेको पनि अनुसन्धान हुँदैन। मेरो कुरा सुन्नु न, फुर्सद छ सबैलाई, सुन्नु सुन्नु न, म
तर पत्रकार हुनुपर्छ। तपाईँलाई म प्रश्न भनौँ, पत्रकार राज्यको चौथो अङ्ग हो, राज्यको चौथो अङ्गले जवाबदेही भएको छैन भनेपछि नियन्त्रणमा लिनुपर्छ, तपाईँहरूले राज्यले लिनुपर्छ।
जान्दछु पत्रकारिता। सुन्नु सुन्नुहोस्, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी हुनुपर्छ हरेक चिजमा, त्यो पनि म जान्दछु।
हो, यही त भएन भन्दैछु, तपाईँलाई यही प्रश्न सोध्दैछु म।
सुन्नुहोस्, अर्को कुरा 5W र 1H, सुन्नुहोस् कान खोलेर, सबै पत्रकारहरूले सुन्ने कुरा हो। 5W र 1H को हरेक चिजको उत्तर खोज्नुपर्छ।
हो, त्यो हुनुपर्छ, हुनुपर्छ, तब मात्र राज्य बन्छ, जवाबदेहिता हुन्छ।
सुन्नुहोस्, राज्य होइन पत्रकारको कुरा र न्युजको कुरा गर्दैछु। तपाईँहरूले इन्टरभ्यू लिँदा 5W र 1H को बेसमा लिनुपर्छ।
हो, त्यही त भन्दैछु नि, यो सबै राज्यको लागि हो नि, चौथो अङ्ग हो नि त राज्यको लागि, जवाबदेही हुनुपर्छ,
अर्को कुरा तपाईँले चाहिँ नि के हो भने ABC maintain गर्नुपर्छ हरेक चिजसँग।
जवाबदेही हुनुपर्छ।
ABC maintain, accuracy, balance र क्रेडिबिलिटी। तपाईँ कति ब्यालेन्स हुनुहुन्छ, तपाईँको एकुरेन्सी कति छ, तपाईँको डेटामा एकुरेन्सी छ कि छैन, एकुरेसी छ कि छैन, ब्यालेन्स हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ क्रेडिबल हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा हरेक मान्छे, हरेक जर्नलिस्ट, हरेक मिडिया
हो, यसमा अनुसन्धान हुनुपर्छ। हो, म यही भन्दैछु तपाईँलाई, हामी पनि जवाबदेही हुनुपर्छ, जवाबदेही हुनुपर्छ, तब मात्र राज्य बन्छ, तब मात्र लोकतन्त्र बलियो हुन्छ, तब मात्र गणतन्त्र बलियो हुन्छ,
यसमा जवाबदेही हुनुपर्छ।
तब मात्र गणतन्त्र बलियो हुन्छ।
तपाईँले लिड लाइन लेख्दै गर्दा, तपाईँले कुनै विषय उठाउँदै गर्दा, तपाईँले इन्टरभ्यूका लागि चाहिँ विषय प्रसङ्ग थाल्दै गर्दा तपाईँका यी कुरा मैले भनेको एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी छ कि छैन, तपाईँका विषयमा ती कुराहरू आइरहेका छन् कि छैनन्, तपाईँले 5W र 1H को उत्तर भेट्नुभएको छ कि छैन, त्यो कुरा हुनु जरुरी छ।
यही सोध्दैछु म तपाईँलाई, तेरो जवाबदेही हुनुपर्छ।
यदि त्यो भएन भने त्यो इन्टरभ्यू हुँदैन, यदि त्यो भएन भने त्यो न्युज हुँदैन। न्युजको लिडिङ लाइन होस् या न्युजको बडी होस् या क्लोजिङ होस्, हरेकले यसको उत्तर दिनुपर्छ। इन्टरभ्यूको कुरा पनि त्यही हो। तपाईँका क्वेसनार्सहरू त्यो चिज क्वेसनार्सले ती चिजहरू सम्बोधन गर्छन् कि गर्दैन, त्यो कुरा हुनु जरुरी छ।
अब अझ एक बाटोमा संवाद गरौँ अब।
त्यो भएन भने त्यो इन्टरभ्यू हुँदैन। समय काट्ने मेलो होला, एउटा कार्यक्रम बन्ला, कार्यक्रम प्रसारण पनि होला, टिभीमा देखाउनै पर्ने भएकोले केही न केही कुराकानी होला, तर तपाईँको उत्तरदायित्व त्यतिले मात्रै पुरा हुँदैन। मेरो पनि हुँदैन, म पनि प्रोग्राम बनाउँछु नि त, मेरो पनि हुँदैन। त्यो भएकोले तपाईँले बोल्दै गर्दा, तपाईँले लेख्दै गर्दा तपाईँको कलममा, तपाईँको बोलीमा निष्पक्षता जरुरी छ।
त्यो त मैले तपाईँलाई सुरु भनिसकेँ, हामी चौथो त्यो सबै जवाबदेही हुनुपर्छ। त्यसैले राज्य चलाउनेहरू, राजनीतिज्ञहरू सबै जवाबदेही हुनुपर्छ, तपाईँहरू पनि जवाबदेही हुनुपर्छ।
त्यसै कारणले मैले तपाईँलाई यो कुरा किन भनेको, तपाईँ मार्फत सुन्नु सुन्नु, मैले तपाईँ मार्फत यो कुरा किन भनेको, नेपाली मिडिया जसले स्वतन्त्रताका लागि लड्यो, नेपाली मिडिया जसले बोल्नका लागि यो राइट दियो, सुन्नुहोस् सुन्नु न,
मैले आज तपाईँहरू प्रवेश हुनुहुन्छ, आज तपाईँहरू प्रवेश गर्नुभएको छ जर्नलिजममा पनि तपाईँहरू प्रवेश गर्नुभएको छ नि।
सुन्नु न, नेपाली मिडिया जसले के हो त भन्दा बोल्न सिकायो, लेख्न सिकायो, त्यसको ग्यारेन्टीका लागि नै राजनीतिक दलहरू लडे।
हो, त्यही भएर तपाईँलाई म के सोध्दैछु भने, त्यही भएर के सोध् तपाईँलाई
त्यो भएको कारणले, त्यो कारणले के हो भने एबिसीलाई ख्याल गरौँ, सबै मिडियालाई, र मूलभूत रूपमा युट्युब चलाउने साथीहरूलाई पनि मेरो कुरा छ, फेक न्युज पस्किएर, फेक चिज उ गरेर त्यहीबाट चाहिँ नि भ्युवरसिपका नाममा अलिकति पैसा आउँछ र त्यो पैसाले चाहिँ नानी केटाकेटी पाल्छु भन्ने टाइपका समाचार बनाउनु भएन।
म के सोध्दै, त्यही भएर म तपाईँलाई पनि के सोध्दैछु भने तपाईँहरू पनि जवाबदेही हुनुपर्छ। कहाँनिर के बोल्ने, कसरी बोल्ने भन्ने जवाबदेही हुनु पर्दैन, तपाईँहरूले पनि जवाबदेही हुनुपर्छ त भन्दैछु त म।
त्यही जवाबदेही हुनुपर्छ भन्नका लागि मैले भनेको, हरेक जवाबदेही बनाऊ, म पनि हुनुपर्छ, सुन्नु सुन्नुहोस्, म जवाबदेही हुनुपर्छ, म जवाबदेही हुनुपर्छ, सँगसँगै सोध्ने मान्छे पनि जवाबदेही हुनुपर्छ।
त्यही भएर सबै जवाब दिनु पर्दैन, यस्तो भइरहेछ भनेर तपाईँलाई म सोध्दैछु त। त्यो त मैले सुरु तपाईँभन्दा पहिले मैले तपाईँलाई भने,
त्यसैले म तपाईँलाई मात्रै भनिरहेको छैन विष्टजी, मैले तपाईँलाई मात्रै भनिरहेको छैन, जसले फेक, जसले फन्डा, जसले प्रोपोगन्डा बनाउँछ नि, एबिसीको उत्तर नखोजी, 5W र 1H को उत्तर नखोजी, त्यो चिज रोकौँ।
मैले त सुरुमा भन्छु, मैले प्राय प्रोग्राममा भन्छु यो कुराहरू। अब अर्को पाटोमा यसैको अर्को पाटोमा मैले फेरि सोध्दैछु,
यो देशलाई बर्बादीको दिशामा कसैले लाँदैछन् भने यिनी मान्छेहरूले लाँदैछन् जसले न्युजको खेती गर्छन्, फन्डाको खेती गर्छन्, फेक चिजको खेती गर्छन् र त्यो चिज बेचेर, त्यो चिज सुन्नु न, त्यो चिज बेचेर के हो त भन्दा आफ्नो जान केटाकेटी पाल्छन्।
यसमा पनि प्रश्न पारौँ, तपाईँले जोडिहाल्नु भयो, यसमा पनि जोडौँ, यसमा पनि जोडौँ, यसमा पनि जोडौँ।
मित्रहरू, जान केटाकेटी पाल्नका लागि यस्ता फेक चिजको काम नगरौँ।
तपाईँले यो आरोप लाउँदै गर्दाखेरि, यहाँ सुन्नु, यो आरोप तपाईँले लाउँदै गर्दाखेरि आज हरेक पार्टीका के छन्, सङ्घ छन्, सङ्घ छन् नि, हरेक पार्टीकाहरू सङ्घ छन् नि।
आरोप होइन, यस्तो छ, आरोप होइन, आरोप होइन, मैले तथ्य बोलिरहेको छु, मैले आरोप होइन।
त्यही भएर तपाईँलाई म भन्दैछु, तपाईँले सोध्दैछु म, हरेक पार्टीका सङ्घहरू किन बनाउनु भएको छ तपाईँहरूले?
सबै कुरा पोलिटिक्समा लगेर नजोत्नु न, आफै जवाबदेही हौ न सबैजना, जे पनि लगेर राजनीतिमा जोड्ने।
तपाईँहरूले किन सङ्घ बनाउनु भएको छ? पत्रकारलाई निष्पक्ष राख्नु न तपाईँहरू सङ्घ।
सुन्नु, निष्पक्ष नै छन् नि, निष्पक्ष छन्।
महासङ्घमा को को छन्, सङ्घमा को को छन्, एमालेको सङ्घ, काङ्ग्रेसको सङ्घ, यो कसैसँग हुन् त?
सुन्नुहोस्, निष्पक्ष छ। तपाईँ सुन्नु न, मल्टी पार्टी डेमोक्रेसी छ, पार्टी सिस्टम छ, तपाईँ मान्छे होइन, मान्छे भएपछि तपाईँको विवेक छ।
तपाईँको सङ्घ होइनन्। म निष्पक्ष छु, म राष्ट्रवादी हो, म कसैको प्यानलमा छैन, काहीँ छैन।
सुन्नु न, तपाईँको विवेक छ, तपाईँको विवेक छ, तपाईँको दिमाग छ, तपाईँ पनि सोच्नुहुन्छ, चुनावका बेला कसैलाई भोट हाल्नुहुन्छ, ठिक या बेठिक छुट्याउनुहुन्छ।
तपाईँ यति प्रश्न हुनुहोस्, तपाईँ यति प्रश्न हुनुहोस्, तपाईँ यति प्रश्न हुनुहोस्, तपाईँलाई प्रश्न गर्दै गर्दै म कुनै काहीँ पनि जोडेको छैन।
तपाईँ समाजमा पार्टीहरू छन्, पार्टीमा कोही न कोही लाग्छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
म निष्पक्ष पत्रकार, राष्ट्रको हितमा बोल्नुपर्छ, राष्ट्रको लागि हित हुनुपर्छ भनेर म प्रश्न गर्दैछु तपाईँलाई।
एउटा कुरा के हो भने तपाईँको त्यो कुर्सीमा बस्दाखेरि त्यो कुरा तपाईँले भूमिका निर्वाह गरेको,
म बाहिर गए नि तपाईँ काहीँ खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, यदि म कुनै पार्टीमा कुनै आबद्ध छु भने
तपाईँले यस्तो छ, सुन्नु न, म डेमोक्रेसीमा, म यो व्यवस्थामा कोही पनि मान्छे कुनै पार्टीमा लाग्नु हुँदैन भन्ने मान्यता राख्दैन, कुरा बुझ्नुभयो नि। तर तपाईँको कलम, तपाईँको बोलीको न्युट्रालिटी मात्रै मैले खोजेको, एकुरेसी मात्रै खोजेको, ब्यालेन्स मात्रै खोजेको।
किन भएन त्यसो भए? भयो त, आज भयो त, किन कमजोर बन्दैछ देश?
त्यो कारणले सुन्नुहोस्, त्यसका लागि सुन्नु, ग्रे सुन्नु, ग्रे लिस्टमा परेको भनेर गीत गाइँदैछ, त्यो ग्रे लिस्टबाट फेरि उक्सिएपछि के हुन्छ त?
आज ग्रे लिस्टमा परेको देश परेको छ, ग्रे लिस्टमा हामी दिन प्रतिदिन कमजोर बन्दैछौँ, किन बन्दैछौँ त? यति मात्रै ट्रम्पले त के भने नेपालमा चाहिँ नेताहरू चाहिँ ठगी गरिरहेका छन्, बदमासी गरिरहेका छन्, फटा।
तपाईँले सुन्नु भएन छ, नेपालमा नेताहरू होइन, जसले त्यो पैसा दियो त्यसले फ्रड गरेको भनेको। उनले फेडरलिजमका नाममा सङ्घीयता, वित्तीय सङ्घीयताको प्रमोसनका लागि भनेर पैसा छुट्याइएको रहेछ, त्यसरी पैसा दिने कुरा चाहिँ जहाँबाट दियो त्यो फ्रड हो भनेर।
अनि राज्य बेखबर, त्यसो भए राज्य बेखबर हुने, राज्यलाई थाहै नहुने, कहाँ पैसा जाँदा, किन आउँदैछ, कता आउँदैछ।
अनि त्यो कुरा त राज्यलाई त्यति बेला थाहा थियो होला नि, राज्यलाई सोध्नु कसले भन्यो, कसले भन्यो एमालेको जोडिन्छ भनेर, कसले भनेको?
बढी एनजिओ नाम त एमालेकै जोडिन्छ त, फेरि त्यहीँभित्र जोडिन्छ त नाम। बाहिर सुन्नु न तपाईँहरू,
बाहिर सोधेर हुन्छ, म एमाले मान्छे मलाई सोध्नु न, कसले भनेको? नेपालमा आएको टोटल पैसाको वैदेशिक आइएनजिओका नाममा आएको टोटल पैसाको 15% एमालेका मान्छेहरूका नाममा 15% मात्रै।
जे भने नाम त एमालेको पनि जोडिया छ नि त, यहाँ नाम त एमालेको पनि जोडिया छ नि।
सुन्नुहोस् सुन्नु न, 15% यस्तो छ। त्यसो हो भने के हो भने नेपालका सबै सङ्घ संस्था बन्द गरिदिनु पर्यो। त्यो हुँदा त काहीँ न काहीँबाट सपोर्ट लिएका छन्।
त्यही भएर एमाले भित्र पनि फ्रड रहेछन् भन्ने कुरा बुझ्यो नि त, यसबाट त
सुन्नुहोस् सुन्नु न, त्यस्तो होइन, फेरि सबैलाई फ्रड नभन्नु न। त्यसो भन्नु भने के भने सुन्नु न, को को हुन् फ्रड भन्नु नि त, भनिदिनुहोस्।
रहेछन् भन्दैछु म, के त रहेछन् भन्ने कुरा बुझ्यो नि त।
फ्रड रहेछन् भनेर फ्रड रहेछन् भन्नुभयो नि त तपाईँले, को को हुन् भनिदिनु न, तपाईँ सार्वजनिक गर्नु न।
तपाईँले जवाब दिनुभयो त, मैले भने होइन, ट्रम्पले भनेको हो।
मैले त छैन भनेकै छु त। ट्रम्पले एमालेका मान्छे फ्रड छन् भन्यो।
के पर्सेन्ट तपाईँले पनि जोड्नुभयो नि त, 15% हाम्रो पनि
त्यो सुन्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको अलिक धेर बोल्नुभयो तपाईँले। कुरा के हो त भन्दाखेरि जम्मा टोटल जति आइएनजिओहरूले नेपालमा पैसा ल्याउँछन् त्यसको 15% पैसा एमाले चलाउँछ, अरू कसले चलाउँछन् खोज्नु। त्यो प्रतिवेदनले भनेको।
जे भएर तपाईँले जोड्नुभयो भने एमालेको नाम पनि त जोड्नुभयो त, त्यही भन्नु खोजेँ मैले, एमालेको नाम पनि जोडिन्छ त्यसमा त।
सुन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा चाहिँ सुन्नु, मेरो कुरा सुन्न किन सक्नुहुन्न? 15% पैसामा एमाले गरेको काम चाहिँ ट्रान्सपरेन्टै देखिन्छ आइएनजिओहरू, एनजिओहरूमा। त्यो भएको कारणले के हो भने जति एनजिओ छन् ए 15%ले चाहिँ यति धेरै सबै एमाले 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 भनेर गीत गाउनुहुन्छ नि तपाईँहरू, 15% मात्रै हो एमाले लिएको गरेको। त्यसमा पनि गाउँमा बाटो बनाउने कुरा, खानेपानी बनाउने कुरा होइन, या चाहिँ नि यो चर्पी बनाउने कुरा, स्कुल बनाउने कुरा, लाइब्रेरी बनाउने कुरा, महिलाहरूको प्रजनन स्वास्थ्यको कुरा, यस्तै यस्तै कार्यक्रममा पैसा लिएर काम गरे हाम्रा साथीहरूले एनजिओहरूको मार्फत। एमाले गरेको त्यति हो। उसले जति पैसा आयो ट्रान्सपरेन्ट देखायो, अरूले देखाएन। अब नदेखाउनेको जिम्मा हामी त लिँदैनौँ। त्यो मैले भनेको होइन, प्रतिवेदनले त्यही भन्छ। मलाई त्यसको आइडिया छैन, प्रतिवेदनले त्यो भन्यो। अरूले पनि तपाईँ जस्तै सोधेपछि के हो भन्दाखेरि हामीले लिएको सबै ट्रान्सपरेन्ट गरौँ, अरूले गरेन। भएको कुरा त्यही।
जनताले पनि पत्याउनु पऱ्यो नि तपाईँहरूले भनेको कुरा त,
नपत्याएदेखि नपत्याउनु छोडिदिनु, किनभने तपाईँहरूलाई त हामीलाई बदनाम गर्नु छ, नपत्याउनु छोडिदिनु न त, भइगयो त। हामी भन्दै जान्छौँ नपत्याए, त्यसमा तपाईँको चासो चिन्ता भएन नि।
त्यो त नतिजामा पनि देखिनु पऱ्यो नि त, भन्नु खोजेँ नतिजामा पनि देखिनु पऱ्यो नि त।
नतिजा त देखिएकै छ त। गाउँ गाउँमा अहिले, गाउँ गाउँमा चाहिँ हरेक मान्छेका घरमा अहिले शौचालय छैन।
तर त्यो पनि त समाचार छ, गाउँ गाउँ बस्ती नै सखाप भइसक्यो, मान्छे सरिसके, हटिसके।
सुन्नु न सुन्नु न सुन्नु न, बसाइ सरे फेरि त्यो फरक कुरा हो, बसाइ सरे फरक कुरा हो, त्यसको पनि फेरि बहस गरौँला एक दिन, किन माइग्रेसन हुन्छ भनेर।
पछि
यो ओल्ड ट्रेन्ड पनि हो, यसका बारेमा फेरि बहस गरौँला। तर कुरा के हो त भन्दाखेरि स्कुल गाउँ गाउँमा पुर्याउने कुरा, लाइब्रेरी बनाइदिने कुरा, प्रजनन स्वास्थ्यको कुरा
तपाईँले ओल्ड ट्रेनको कुरा गर्नुभयो, यो ठिकै छ, तर जुन देशमा चाहिँ नि बजेटको हाराहारीमा रिमिटान्स जान्छ, बजेटको हाराहारीमा रिमिटान्स आउँछ, उद्योग छैन, कल कारखाना छैन, फस्टाएका छैनन्, यो देशमा बाध्यता होइन, यो बाध्यता होइन हाम्रो देशको।
गरेको काम सुन्नु यस्तो छ नेपालमा, यस्तो छ, बजेटको बराबर होइन नेपालको कुल जिडिपीको, मेरो कुरा सुन्नु न, कुल जिडिपीको चाहिँ कति पर्सेन्ट जिडिपीमा वैदेशिक रोजगारीबाट चाहिँ नि योगदान भएको छ, त्यो खोज्नु पर्यो हामीले।
16 खर्ब चाहिँ यो वर्ष चाहिँ आउने देखिया छ हेर्दाखेरि,
25%।
लगभग 16 खर्ब चाहिँ रिमिटान्स आउँदैछ यो वर्ष हेर्नु भने।
सुन्नु सुन्नु रेमिटेन्स आयो त राम्रो छ, तर कुरा के हो भने 25% कुल जिडिपीमा वैदेशिक रोजगारीबाट युवाहरूले योगदान गरेका छन्। मेरो प्रस्ताव, म युवा सङ्घको अध्यक्ष हुँदा मैले एउटा प्रस्ताव गरेको थिएँ, त्यो सबै कुरा के गरिदिउँ त भन्दाखेरि हामीले उनीहरूकै एउटा विशेष मेगा प्रोजेक्टहरू बनाउँ।
अनि सबै पाटोमा समीक्षा हुनु पर्दैन, बहस हुनु पर्दैन, मात्रै अराजकता भयो मात्रै चाहिँ नि।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, त्यसमा मेगा प्रोजेक्ट बनाउँ, त्यो पैसा चाहिँ के हुने त्यहाँ हालिदिउँ र त्यसलाई सेयरमा रूपान्तरित गरिदिउँ, ठुल्ठुलो हाइड्रोहरू बनाउँ, त्यसमा चाहिँ के हुने उनीहरूको सेयरमा कन्भर्ट गरिदिउँ भनेर सुन्नु, उनीहरूको कुरा कृषि
तपाईँ यो संवाद अहिलेका वर्तमान चाहिँ कृषि मन्त्रीले बोलेको एउटा संवाद जोड्छ है। कृषि मन्त्रीले बोलेको संवाद 7 अर्ब मध्ये चाहिँ नि 5 वर्षमा गएको 7 अर्ब किसानको मध्ये गैर किसानले 6 अर्ब चाहिँ नि पचाए भने चाहिँ यस्तो देशमा यस्तो भइरहेछ घटनाक्रम भनेपछिमा
सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, त्यो घटना भएको छ भने त्यो कृषि मन्त्रीलाई सुधार्न भन्नु, उनी मन्त्री छन् म छैन, छैन, मेरो काम त मैले गरिरहेको छु होइन।
तपाईँको पनि काम होला नि, मेरो पनि काम होला नि त, मैले प्रश्न उठाइदिएँ।
सुन्नु न, मेरो कुरा मैले उत्तर दिएँ, यही हो मैले गर्ने। मैले पनि तपाईँ जस्तै मिडियाबाट क्वेसन उठाउने हो, सडकबाट बोल्ने हो, र म अहिले सरकारमा पनि छैन, मेरो पार्टी होला तर म व्यक्तिगत रूपमा छैन, म माननीय पनि छैन, म पोलिसी मेकिङ गर्ने ठाउँमा छैन, म मात्रै के हो भने म पात्र व्यक्ति त रमेश पौडेल एक सिङ्गल न हो।
त्यही यो सुशासन त नेपाली जनताले नजिकबाट हेरिरहेछ नि त भन्नु खोजेँ। त्यही भएर कहीँ यी कारणले गर्दाखेरि हामी कमजोर भइरहेको त छैनौँ भने समीक्षा गर्नु पर्दैन त भन्नु खोजेँ कि।
समीक्षा गरिरहेकै छ नि, समीक्षा नगरेको भएदेखि सुन्नु न, यस्तो सुन्नु न, यस्तो छ, हामी नसचिने भनेकै छ र कसैले यहाँ मैले भनेर होइन, के केमा देखिएन, के के गर्नु पर्यो त्यो भन्नु नि त
पूर्व राजालाई गलत भन्दै गर्दाखेरि हामी सचिने कि नसचिने भन्ने कुरा पाटोमा बहस हुनुपर्छ पर्दैन भन्नु खोजेँ कि। देखि व्यवहारमा त देखिएन नि त भन्नु खोजेँ, देखिएन नि त। कतिका वर्षमा आजसम्म चाहिँ नि सम्पत्ति शुद्धिकरण,
होइन, के के सुध्रिनु पर्यो तपाईँले सुझाव दिनु न। सुध्रिनु पर्दैन भन्ने, के के सुध्रिनु भन्ने थाहै नपाउने त्यस्तो हुन्छ त भने केमा सुध्रिनु पर्यो,
मैले यति तपाईँलाई घटनाक्रम जोडेँ, कति कति घटनाक्रम छ,
कसरी सुध्रिने, के केमा सुध्रिने, त्यो कुरा के हो भने सुन्नु न, त्यसका लागि के हो त भन्दाखेरि सुशासन, सुन्नु न, यसका लागि तपाईँलाई एउटा कुरा भनौँ, एउटा कुरा के भनौँ भने 46 सालमा जति बेला राजाले शासन गरेका थिए, 46 सालमा नेपाल देशको 46 सालसम्म आउँदा सधैँ राजाले शासन गरेका हुन् न त्यति बेलासम्म सक्रियतापूर्वक, त्यति बेला 8000 किलोमिटर, कोही कोही 10,000 भन्छन्, तर 8000 किलोमिटर यो मुलुकमा सडक थियो।
पारदर्शी हुनु पर्यो, निकास हुनु पर्यो, छिटो छिटो चाहिँ सुशासन पाउनु पर्यो, आर्थिक क्रान्ति विकासबाट हामी जानु पर्यो, व्यवहारमा संवाद गरेर मात्रै भएन नि त भन्नु खोजेँ।
तर आज यो देशमा 1,20,000 किलोमिटर जति सडक छ। त्यति बेला सुन्नु न, तपाईँ विकासको कुरा गर्नुहुन्छ, फेरि युवाको कुरा गर्नुहुन्छ।
झन्डै 70 लाख विदेशमा छन् नि युवाहरू पनि, त्यो पनि जोडौँ नि त। 70 लाख
युवा त थिए, हिजो थिए, आज छैन, आज विदेश गए, तर केही छन्, फेरि त्यो फेरि के आउँछन्।
विकास बाटो बन्दालाई मात्रै विकास भन्दैन नि त,
सुन्नु न, के केलाई विकास भन्ने हो त्यो मलाई पढाउनु न, म पढाउँला। त्यसपछि आएर खानेपानी, अहिले सुन्नु, खानेपानी हरेकका घरमा पुगेको छ।
कहिले काहीँ विनाश पनि हुनसक्छ त्यो बाटो बनेर पनि।
विद्युत 95% मात्रै होइन, 97%का घरमा अहिले विद्युत पुगेको छ। हिजोको मृत्युदर, बाल मृत्युदर आज कुनै बेला हामी गाउँका मान्छेहरू घरको खोल्सामा, गाउँका खोल्साहरूमा पुरै कोक्रै कोक्रो भेटिन्थ्यो, सुन्नुहोस्, तर आज बाल मृत्युदर घटेको छ, मातृ मृत्युदर घटेको छ।
थोरै प्रश्न पारौँ यसमा, थोरै प्रश्न पारौँ।
सुन्नुहोस् है, जिडिपी हिजो कति थियो, आज कति पुग्यो?
जिडिपी हाम्रो, म यसमा थोरै जवाब दिन्छु, थोरै यसमा प्रश्न पार्छु है,
लिट्रेसी रेसियो, सुन्नु, लिट्रेसी रेसियो कति थियो, हिजो कति थिए? मेरा बाउले, मेरा हजुरबाबुहरूले पढ्न पाए, त्यही राजा थियो होइन?
थोरै यसमा प्रश्न पार्छु, थोरै प्रश्न पार्छु, थोरै म यसमा प्रश्न पार्छु, थोरै म यसमा प्रश्न पार्छु, थोरै त्यसपछि जवाब दिनु होला।
कतिवटा स्कुल खोल्यो त राजाले, र आज कति खोलिए? यो कुराको हिसाब किताब हुँदैन भने
जिडिपी हाम्रो देशमा कल कारखाना उद्योग फस्टाएर भन्दा पनि लगभग 60 देखि 70 लाख छन् युवाहरू, लगभग भन्दैछु फेरि म विदेशमा हुनुहुनेको एक घरको लगभग एकजनादेखि दुईजना चाहिँ विदेशमा छन् अहिले काम गरेको। म थोरै प्रश्न पार्छु, त्यसको जवाब
जम्मा 25% हो त्यो। सुन्नु न, त्यो रेमिटेन्स मैले भनिहालेँ नि, 25% योगदान त्यो पनि स्रोत हो नि।
त्यही भएर त भन्दैछु, म जवाब दिँदैछु, जवाब त्यो कारणले गर्दाखेरि त्यो हाम्रो कारणले होइन नि त।
सुन्नु न, युवा पनि त स्रोत हो नि त।
त्यसो भए हाम्रो कारणले हो त। खाडी मुलुकमा चाहिँ कैयौँ चाहिँ तपाईँलाई अझ प्रश्न,
यस्तो छ, आफ्ना मान्छे तपाईँसँग गाई भयो गाई बेच्नुभयो, भैँसी भयो भैँसी बेच्नुभयो, दुध भयो दुध बेच्नुभयो।
त्यसो हाम्रो व्यापार भने मान्छे बेच्ने हो, दासत्व कमाउने संसारमा दासत्व हाम्रो कामै त्यही हो।
सुन्नु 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 सुन्नु, मेरो कुरा सुन्नु न, हामीसँग श्रम छ, त्यो मान्छे बेचेको होइन, श्रम छ, श्रम बेचेको हो। जोसँग जे छ त्यही बेच्छ। हामीसँग श्रम छ, श्रम बेच्यो।
थोरै प्रश्न पारौँ, दुबईमा काम गर्ने मान्छेलाई के समस्या देखेको थोरै प्रश्न, धेरै अत्याधिक घन्टा काम गरेर चाहिँ दुबईमा काम गर्ने मान्छेलाई अलिक मृगौला फेल भएको तथ्याङ्क चाहिँ बाहिरको छ, सबसे बढी घन्टा भएको छ।
तर मेरो कुरा त्यसो हुँदा ती मान्छेलाई ल्याउँदाखेरि तयार छन् त मान्छे तयार छैन होइन, मान्छे तयार छन्।
अब अन्त्यमा हामीसँग टाइम कम छ, संवाद मैले यही टुङ्गे,
रवि लामिछानेले के भने, म चुनाव जित्ने बित्तिकै सब ल्याउँछु भने, अनि अन्तिममा के भन्यो भने आउने हो भने आफै टिकट काट्ने आउने भने।
हस् मैले यही टुङ्गे, यही टुङ्गे मैले
यसको मतलब के हो भने मान्छेहरू त्यत्तिकै आउन तयार हुँदैनन्। यहाँ वातावरण बनाउनु पर्यो, यहाँ आशा जागृत गर्नु पर्यो।
खै त बनाएको भन्नु बनाउनु भएन नि त।
सुन्नु, यहाँ आशा जागृत गराउनु पर्यो, यहाँ बन्छ भन्ने विश्वास दिलाउनु पर्यो। तर कुरा हामीले भाष्य के बनाउँदैछौँ भने देश बन्दैन, त्यसो होइन।
नेपाल प्रहरी, मैले एउटा तथ्याङ्क बाहिरको तथ्याङ्क, नेपाल प्रहरीले
सुन्नु न, देश बन्छ, बनाउन सकिन्छ भन्ने कुरा
राजीनामा दिइसकेपछि के कोरेको भाषा पढ्ने, के चाहिँ विदेश जाने, रिजाइन भइसक्यो त उसले विश्राम जीवन बिताउनु पर्ने होइन।
सुन्नु न, ए सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न, यो देश बन्छ, बनाउन सकिन्छ भन्ने कुरा बनिरहेको छ।
कस्तो अवस्था हो भने यो देशमा के खै त बनाएको भने नि त।
के बनाउनु पर्ने हो त्यो भन्दिनँ मलाई, बनिरहेकै छ।
तपाईँलाई म पछिल्लो आधार दिँदैछु, हाम्रो देशको चाहिने सुरक्षाकर्मीहरू थोरै म प्रश्न
त्यो भएकोले बाटाघाटाहरू बनेका छन्, खानेपानी बनेको छ, शिक्षामा ठिकठाक भएको छ।
र कमजोरी छन् सुधार्ने हो, कमजोरी छन् सुधार्ने हो।
सुरक्षाकर्मीहरू जागिर गरेर पनि विश्राम गर्ने समयमा चाहिँ नि कोरियाको भाषा पढ्ने, विदेश जान चाहिँ नि हतारिने भनेपछि योभन्दा कमजोर पक्ष के हुन सक्दैन? हामीले के परिवर्तन गरेको?
यस्तो छ, सुन्नु न, यस्तो छ, फेरि यस्तो छ, सुन्नु न, मेरो कुरा सुन्नु न।
परिवर्तन भएको छ, यसको मतलब परिवर्तन नभएकै होइन। मैले टुङ्गे हामीसँग समय कम छ,
यो देश बन्छ, बनाउने हो, बनाउने हो, बनाउने हो र बनाउने हो, कुनै हालतमा बनाउने हो, जतिसुकै नेगेटिभ भाष्य बनाउनुहोस्, देश बनाउने हो।
बनाउनु पर्छ तर सुधार्नु पनि पर्छ। हस्, मैले टुङ्गे। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
ल, तपाईँलाई पनि धन्यवाद, कुरा गर्न पाइयो।
नमस्कार, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, आजको संवादमा चाहिँ जुन शुक्रबार भएको घटनाक्रम छ त्यो पक्कै पनि राम्रो छैन। त्यो अराजकता राज्यले नियन्त्रणमा लिनुपर्छ। जति पनि घटनाक्रम भएका छन् यो पाटोमा चाहिँ हामीले चाहिँ नियन्त्रणमा लिएर राज्य जवाबदेही बन्नुपर्छ। धनजनको क्षति भएको छ, तर यो घटनाक्रम चाहिँ किन भयो, कसले गराए, नियोजित थिए या थिएनन् भन्ने पाटोमा चाहिँ राज्य गम्भीर भएर निकासको पाटोमा जानुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।